206 औं भानु जयन्तीको अवसरमा बकुलहर स्थित भानु प्रेरणा पुस्तकालयमा अहिले भानुको जन्म जयन्तीको कार्यक्रम
प्रमुख अतिथि आउँदै गर्नुहोस्। यहाँहरूलाई मैले ध्यान आकर्षण गर्न खोजेँ। 206औं भानु जयन्ती आज भानु प्रेरणा पुस्तकालयले सानो एउटा भानु चर्चा एवं कविता वाचन गरी मनाउन गइरहेको छ।
गरिँदैछ।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरूलाई म कार्यक्रम सञ्चालक तर्फबाट नमस्कार छ, स्वीकार गर्नुहोला। यस 206औं भानु जयन्तीको सभा अध्यक्ष गरिदिनु हुन भानु प्रेरणा पुस्तकालयका अध्यक्ष आदरणीय डाक्टर कृष्णप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिज्यूको व्यस्तताका कारण उहाँ आउँदै हुनुहुन्छ। आदरणीय रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, उहाँलाई पछि आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी म अतिथिहरूमाझ अगाडि बढ्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं साहित्यकार आदरणीय गुरु तिलकराज शर्माज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय शङ्कर लामाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, मेयर सर अलि फर्किँदै हुनुहुन्छ?
त्यस्तै गरी कालीगण्डकी साहित्य परिषदका अध्यक्ष आदरणीय गणेश पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर,
रत्ननगर नगरपालिकाका प्रवक्ता आदरणीय दाजु राजेन्द्र हमालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हो, म त्यहाँ आइपुगेको छु हजुरको
नेपाली काङ्ग्रेस रत्ननगरका नगर प्रमुख आदरणीय रूपनराज घिमिरेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्वी चितवन साहित्य मञ्चका
एकचोटि यहाँ हाम्रो डाक्टर साहबसँग कुरा गर्नु।
आउँदैछ।
आएपछि
अध्यक्ष लीला दाहालज्यू उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई पछि आसन ग्रहण गराउनेछौँ।
सर, हजुरलाई कुरेर बसिरहेको सर, नमस्कार। हजुर,
त्यस्तै गरी
आउँदैछ सर, आधी घन्टा बस्नु
रत्ननगर नगरपालिका न्यायिक समितिका सदस्य एवं वडा नम्बर 1 का निर्वाचित सदस्य आदरणीय दाजु बाबुराम गौतमज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ यसो छिरे जानु सर, बहिनी चाहिँ सबैले छिरे जानु,
त्यस्तै गरी भानु प्रेरणा पुस्तकालयका कोषाध्यक्ष आदरणीय हरिलाल सुवेदीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
जानु।
त्यस्तै गरी भानु प्रेरणा पुस्तकालयका आजीवन सदस्य रघुनाथ सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि के अरे कृष्ण सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजीवन सदस्य कपिलमणि पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजीवन सदस्य टिकाराम पौडेलज्यू उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोमप्रसाद भट्टज्यू उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रत्न टोल विकास संस्थाका अध्यक्ष आदरणीय गङ्गा उपाध्यायज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो,
त्यस्तै गरी यस भानु प्रेरणा पुस्तकालयका कार्यसमितिका सदस्य आदरणीय हरि शर्मा आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आउनुभयो? भर्खर सुरु गर्नु भएको। तपाईँको नामै उच्चारण हुँदैन त।
त्यस्तै गरी भानु प्रेरणा पुस्तकालयका आजीवन सदस्य नेत्रनाथ पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिर्जना टोल विकास संस्थाका अध्यक्ष प्रेम आचार्यज्यू उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
मैले फेसबुकमा छ यसबाट मैले लाइभ गरिरहेको छु कि यही हेर्न लाइभ आउँछ पछि।
त्यस्तै गरी रत्ननगर नगरपालिका न्यायिक समितिका सदस्य एवं वडा नम्बर 1 का निर्वाचित सदस्य साल्याम पराजुलीज्यू उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
शालिग्रामजी नमस्कार।
त्यस्तै भिप्स मिडिया प्रणालीका सञ्चालक विपिन शर्मा आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो कृष्ण मान्यज्यू फोनै अफ छ बिहान हुनुहुन्न कृष्ण खनाल मोबाइल अफ छ।
उपस्थित अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन भानु प्रेरणा पुस्तकालयका सदस्य आदरणीय हरि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता फर्केर
भानु प्रेरणा पुस्तकालयका प्रमुख सल्लाहकार आदरणीय गुरु गोपाल शर्मा आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सर आउनु अगाडि, सर अगाडि, सर यहाँ।
धन्यवाद।
हाम्रो टुरिस्टको मिल्ने सँगै बस्नु पऱ्यो।
यस पुस्तकालयका सचिव एवं देवेन्द्र लामिछानेज्यू, यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने एकदम साहित्यिक भावना बोकेर यो कार्यक्रम आफैमा पनि अब साहित्यिक कार्यक्रम अब हामीले बुझ्दाखेरि एउटा भावना मात्रै हो।
उसको अपलोड गरेर।
यस्तो भावनालाई, यो मर्मलाई बुझेर यहाँ सम्पूर्ण महानुभावहरू पाल्नुभएको छ। आफ्नो आफ्नो कार्य व्यस्त आफ्नो समयको पाबन्दीका बावजुद पनि सबैलाई म हृदयदेखि स्वागत गर्छु। सम्पूर्ण महानुभावहरू आज सङ्ख्यात्मक रूपमा नभए पनि गुणात्मक उपस्थिति मैले पाएको छु र यहाँ आदिकवि भानुभक्त आचार्यको बारेमा पक्कै पनि हाम्रा अग्रजहरू हुनुहुन्छ, साहित्यिक मनहरू छन्।
कम्प्युटर हो।
हाम्रो आदरणीय दाजु गणेश पौडेल राम्रो वाचन गर्नुहुन्छ, लगायत अन्यको एउटा वाचन प्रक्रिया पनि सुन्ने अभिलाषा राख्दै सबै सबै महानुभावहरूलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु।
मैले गरेँ हजुर, दाइसितको है।
धन्यवाद, नमस्कार।
त्यसै गरी 206औं भानु जयन्तीको अवसरमा भानुभक्त आचार्यको उपस्थितिमा पुष्पगुच्छ अर्पण गर्नका लागि म सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सबै शान्ति।
ताली चाहिन्छ होला।
म 9:30 बजे 9:45 बजे त्यहाँ आइपुग्छु। यसो जाम लागेको छु म एकदम व्यस्त छु। भानु जयन्ती कार्यक्रममा छु, त्यही भएर। हुनु होला, हुनु होला। उहाँहरू त भानु जयन्ती मनाउनुहुन्न, म मात्रै हो कि। म राखेँ है, म अध्यक्ष भइरहेको छु, त्यही भएर।
206औं भानु जयन्तीको अवसरमा आफ्ना भानु चर्चा एवं वाचन गरिदिनु हुन आदरणीय गुरु सोमप्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रामायण वाचन
209 भानु जयन्ती भानु चर्चा तथा कविता वाचन समारोहका अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, वडा अध्यक्षज्यू, विभिन्न वडाहरूका पाल्नुहुने वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, हाम्रा समाजसेवी भुवन घिमिरेज्यू एवं उपस्थित सम्पूर्ण हाम्रा साहित्यिक प्रेमी महानुभावहरू, मलाई त्यस्तो वास्तवमा कविताको त्यस्तो अभ्यस्त र होइन। आज भानु जयन्तीको दिनमा चाहिँ एउटा सम्झना माथि लिएर चाहिँ मैले सम्झना गरेर आएको छु। त्यस्तो राम्रो छैन, तैपनि मैले एउटा यसो यहाँहरू समक्ष एउटा वाचन गर्ने जमर्को गरेको छु। र यो एउटा भानुको सम्झनामा एउटा अनुष्टुप छन्दमा मैले एउटा चाहिँ केही पङ्क्तिहरू लिएर आएको छु। त्यही नै यहाँहरू समक्ष अब वाचन गरेर मैले सुनाएँ। भानु जन्म जयन्ती यो 206 वर्षको, नेपालीपनको बोलीभित्रको दिव्य हर्षको हर्षातिर एक यो बेला छन्दमा गति गाउँछु, नेपाली ध्रुव तारामा तारामा श्रद्धा पुष्प चढाउँछु। ऋषिको एकताभित्र जोडिएको सबैजना, भानुको एकताभित्र बाँधिएको सुधिजना। आपसी भाइचाराको भावमा पहिरो गयो, एकता एकता मान्छे सुरु हुनुपर्ने के भयो।
मैले आउनु कार्यक्रम छु, जस्तो आउनु नआउनु
पुनराहुपना आई मान्छेको मनमा बस्यो, प्रेमको फुलबारी घुसी चक्षिकले डस्यो।
भानु प्रेरणा पुस्तकालयमा मेरो काम आइहाल्नु। मैले भने नि आउनु होला,
थियो अनेकताभित्र एकताको महाबल, सुटुक्क धमिरा आई पसीभित्र गरे छल।
आइहाल्नु।
हाम्रो मौलिक सम्पत्ति मास्न आतुर छन् कुनै, हाम्रो अस्तित्वमा आगो झोस्न आतुर छन् कुनै। नेपालीपनमा कालो विष घोल्ने किराहरू, कति बाँचेर बाँचौँला एक क्षुद्र चिचिराहरू। नेपालीपनको बोली रहने छ जहाँ तक, भानुको काव्यको बोली रहनेछ जहाँ तक। हामी मासेर मासिन्नौ, मासिन्छन् धमिराहरू, तिम्रो महत्त्वको भानु कसरी अर्चना गरौँ। म यही वाचन गर्दै धन्यवाद।
त्यस्तै गरी भानु जयन्तीको अवसरमा साहित्यकार कालीगण्डकी साहित्य परिषदका अध्यक्ष आदरणीय गणेश पौडेलज्यूलाई आफ्ना भानु चर्चा एवं कविता वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, जिउँदै मर्याको भनी काम कसको, उद्यम बिना बित्दछ काल जसको। यो भानुभक्तका कुरा हो। उद्यम बिना मान्छे काम छैन भनेर। र कवि भानुभक्त मको बनाउनको अर्थ के भने नेपाल दिने पृथ्वीनारायण शाह, नेपाली भाषा दिने भानुभक्त। भानुभक्त भन्दा बित्तिकै पृथ्वीनारायण शाहलाई सम्झाउनुपर्छ, पृथ्वीनारायण शाह भन्दा बित्तिकै भानुभक्तलाई सम्झाउनु। अमेरिकामा गेटे, भारतमा कवि कलश तुलसीदास, उनले उत्तर भारतको हिन्दीलाई उनले उचाइमा पुर्याएर हिन्दी चाहिँ इन्डियाभर प्रचार गराए। त्यही अनुकरण यहाँ नेपालमा कवि भानुभक्तले गरेको हुनाले हामीले भानुभक्तलाई मान्य गरेको हौँ। यदि भानुभक्तले रामायण नलेखेको भए नेपाली भाषा हुने थिएन। प्रत्येकका सिरानी मुनि रामायण हुन्थे। यो साहित्यको चाहिँ उत्थान भएको भानुभक्तकै कामले गर्दाखेरि हामीले यो सम्मान गर्नु परेको हो र यस्तो कार्यक्रम गर्न पर्यो। यसका लागि हामी यो भानुभक्तको जसले घर घरमा रामायण वाचन गर्छ त्यही नै जाने भानुभक्तको सम्झना हो भनेर जाने भनिएको पनि छ। र भानुभक्तको रामायण वाचन गर्ने एउटा कुनै पण्डितद्वारा वाचन गराइयो भने अझ राम्रो हुन जान्छ। म यिनै कुराहरू भने धेरै समय लिइनँ। म भानुको विषयमा यो केही लेखेको छु। हे भानु तिमी नेपाली ओठ ओठमा तिमी छौ, धोती र चोली सुरुवाल भोटो कोटमा तिमी छौ। रामायण दिई नेपाली भाषा एकीकरण गरायौ, नेपाली जनमानस तिमी नकिता पढायौ। रामायण दियौ भानुले तिमी जेलमा थुने नि, फुलका थुङ्गा सुवास दिन्छ मालामा हुने नि। रीति भानु भण्डार तिम्रो पिएली जति खै, खाएर पिए लिएर गए मूलको पानी झैँ। ईश्वर सम्झी टिपेर फुल शिरमा सिउरी, फलेका हाँगा निहुरिए झैँ चढाउँछौ निहुरी। देशले छिटै काचुली फेर्ने आशा त थियो नि, कठैनी बरा बाँदर हात नरिवल भयो नि। भानुको देश नवीन युग कस्तो कस्तो भयो, मदिरा भन्दा मानव रगत सस्तो सस्तो भयो। बलको मत्त धनको मत्त पैसाको मत्त बढ्यो, नवीन युगको नलिनो पाइला खस्रो खस्रो भयो। रिबिज लाको कुकुर जस्तै मान्छे भुक्छन् यहाँ, जन्माउनु भानु सत्पात्र मान्छे दबाई पुग्छ यहाँ। भानुभक्तलाई आफू जस्तै व्यक्ति जन्माउनु पर्यो, त्यसलाई दबाई दिनु पर्यो भन्ने आफ्नो रचनाहरू वाचन गरेँ। भानुको मुख्य सम्झना भनेको रामायण नै हो। त्यसकारण रामायणको पुस्तक भए तपाईँले वाचन गर्नुभयो भने त्यही नै रामायणको सम्झना हुन्छ। र म अरू एउटा सानो गजल पनि यहाँ भनिहालौँ, यो समय पनि भएको हुनाले सानो सानो।
झोलैभरि कविता छ गणेश दाइ,
हजुर
झोलैभरि कविता छ, गजल कविता के के हुन्छ साट्नु छ।
होइन होइन त्यो छैन, यो आफ्नो विषयमा नि यसो सुनाउँ न। राम्रो काम सधैँ गर्छु मित्रले नगने पनि, राम्रो काम सधैँ गर्छु मित्रले नगने पनि, सयपत्री फुलेको छ भिर्ङ्गले नभने पनि। भोक भोजन राम्रो छ योग अभ्यास सूत्रले, लक्ष्य भेट्न हिँडेको छु ग्रह नौले थुने पनि। सयपत्री फुलेको छ भिर्ङ्गले नभने पनि। शरदको चाँदनी साथ बर्षा दौडी आउँछु, आफ्नै आदेशमा हिँड्छु सुन्न सुन्ने सुन्नेले नसुने पनि।
सयपत्री फुलेको छ भृङ्गले नभने पनि। अग्ला विकारकाले डस्दा मुठी प्राण उजी जाला, अग्ला विकारले डस्दा मुठी प्राण उजी जाला। यो कर्म मेरो बासिन्न विश्वासी नबने पनि, राम्रो काम सधैँ गर्छु मित्रले नगने पनि। सयपत्री फुलेको छ भृङ्गले नभने पनि। हजुर नमस्कार। साथमा बिदा हुन चाहेँ र अन्तिममा म यस कार्यक्रमको सभापतिज्यू आदरणीय डाक्टर साहब, अतिथिवर्गहरू, सम्पूर्ण सदस्यहरूलाई कुनै भानुभक्तलाई सम्झने साथ म उहाँहरूलाई सम्झन चाहेँ र नमन गर्न चाहेँ। मैले सधैँ मेरो बुकारबाट ओम भन्ने शब्दबाट मैले सम्मान गर्ने भएको हुनाले तिनै ओम शब्दको कारणले यहाँलाई नमन गर्न चाहेँ। म यति नै भने र रामायण वाचन गरेको पुण्यपाल मन शान्त हुन्छ। रामायण पढेर निकालिदिनु होला।
त्यसै गरी कालीगण्डकी साहित्य परिषदका अध्यक्ष आदरणीय गणेश पौडेलज्यूले यस पुस्तकालयलाई पुस्तक हस्तान्तरण गरौँ भन्नुभएको छ। उहाँलाई पुस्तक हस्तान्तरणका लागि भानु प्रेरणा पुस्तकालयका अध्यक्ष आदरणीय प्रसाद पौडेलज्यूलाई ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हाम्रो कालीगण्डकी साहित्य परिषदले वर्षको एउटा पुस्तक निकाल्छ, अहिले 35वटा निकाल्यो, 35वटा अङ्क निकालेको छ।
चिन्नु सबै सबै चिन्नुभयो
यसमा नगरपालिकाको सहयोग पनि छैन, गाउँपालिकाको सहयोग पनि छैन, वडापालिकाको पनि सहयोग छैन। मलाई चाहिँ यतिसम्म सम्झन्छु कि यो नगरपालिकाका यो मेयर लगायत जनप्रतिनिधिहरू यस्ता रहेछन्, यस्ता मान्छे पनि जन्मेका रहेछन् नेपालमा। एउटा हाम्रो नगरपालिकामा एउटा साहित्यिक कार्यक्रममा मैले फाइल पेस गरेँ, दुःखको कुरा, 50,000 दिने भनेर मेयरले तोक्लाउनु भयो। सामान किने, पुस्तक प्रकाशन गरेँ, अब विज्ञापन उठ्दैन। अधिकृतले के भन्नुभयो भने साहित्यिक संस्था कुनै एनजिओले चलाएको भएको हुनाले तपाईँलाई हामीले पैसा दिन सक्दैनौँ भनेर फिर्ता गरिदिनु। र त्यो त्यस्तो पनि भयो भने यहाँ नगरपालिकाले खर्च पनि उठाइराखेको छ, दिइराखेको छ। यसको लागि नगरपालिकालाई सम्झँदै यो 35औँ अङ्क छ र मेरो पुस्तक दुई चारवटा छन्। यो म उहाँ भानु नजिकै भइकन हेला हुँदो रहेछ, नजिकै पुस्तकालयमा हामीले दिन पाइएन, आज तपाईँको सामु साँचेर राखी दिन पाएँ, खुसी लागेको छ। हजुरले ग्रहण गरिदिनु अनुरोध।
रत्न र कहानी चाहिँ अलिक फरक छ होइन। यहाँ चाहिँ रत्न नगरपालिकाले धेरै सहयोग गरिरहेको छ।
त्यस्तै गरी पूर्वी चितवन साहित्यिक मञ्चका अध्यक्ष आदरणीय लीला दाहालज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बकुलहर माविका सहायक प्रधान डाक्टर नारायण पौडेलज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भोजराज पौडेलज्यू, उहाँलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै काशीराम पौडेलज्यू, उहाँलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो भानु चर्चा एवं कविता वाचन गरिदिनुका लागि रत्न नगरपालिकाका प्रवक्ता एवं साहित्यकार आदरणीय दाजु राजेन्द्र हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दर्शक मित्र, यस कार्यक्रमका अध्यक्ष अनन्य मित्र कृष्ण पौडेलज्यू, मञ्चासीन अतिथिगणहरू, मञ्च अगाडि बस्नुभएका सम्पूर्ण अतिथिहरूमा म भानु जयन्तीको यो पावन अवसरमा भानुप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। हुन त आज भानुभक्तको बारेमा कविता लेख्नुपर्ने हो। मैले कविता लेख्नै छोडेको धेरै भइसक्यो, प्लटहरू हुँदाहुँदै पनि। नेपालको एकीकरणभन्दा पहिले पनि भानुभक्तको चर्चा हुने गर्छ। भानुभक्त जब 14 वर्षको उमेरमा काशी गए, उनले त्यहाँ नेपाल भन्ने परिचय गरेनन्। पहाड भन्ने देशको तनहुँमा म जन्मिएको कृष्णप्रसादको नाति भने यसले के देखाउँछ भने आफू जन्मिएको ठाउँ प्रत्येक मान्छेलाई प्यारो हुँदो रहेछ। म यो टाढीकै भूगोलमा जन्मेँ, यहीँ हुर्केँ, सम्भवतः मेरो मरण पनि यही ठाउँमा हुनेछ। त्यसर्थ मैले टाढीको विषयमा एउटा कविता लेखेको छु। यो कवितालाई चाहिँ अब सङ्गीतबद्ध गरेर सरोजले गीतका रूपमा पनि गाएको छ। म आज त्यही कविता वाचन गर्नेछु। हात्ती गैडा मयुर नाच्ने चार कोसे झाडी, चितवनको अमूल्य रत्न हाम्रो प्यारो टाढी। अविरल बगिरहने नारायणीको पानी, आदिवासी जनजाति संस्कृतिको खानी। अविरल बगिरहने नारायणीको पानी, आदिवासी जनजाति संस्कृतिको खानी। घामले पहिले पाइला टेक्छ सिराइचुली डाँडा, कंकालीकोट मन हर्छ प्रीत लगाई गाडा।
चारैतिर फैलिएको मनोरम हरियाली फाँट नित्य नवीन बनिरह्यो टाढी नारायणघाट। चित्रसेन देवघाट हाम्रो तीर्थधाम, चित्रसेन देवघाट हाम्रो तीर्थधाम, पन्छीहरूको क्रीडा स्थल सौरा रम्य ठाम, पन्छीहरूको क्रीडा स्थल सौरा रम्य ठाम, पश्चिममा गाउँ छ है उपत्यका माडी, संसारकै प्यारो लाग्छ मलाई मेरो टाढी। धन्यवाद। अहिले अब अर्को एउटा कविता, एउटा पुरानो कविता। हामी सङ्घीय गणतन्त्र भइसक्यो, लोकतन्त्र भइसक्यो, मान्छेहरूले लोकतन्त्रको अनुभूति गर्न पाइरहेको छैनन् क्या। मान्छेहरू, जनताहरूले जे चाहेको छन् त्यो गर्न पाइरहेका छैनन्। त्यसकै बारे लेख्न त यो 58 सालतिर लेखिएको कविताको आयु चाहिँ कहिलेकाहीँ लामो पनि हुँदो रहेछ क्या, त्यो अहिले पनि समसामयिक छ। म एउटा त्यो कविता सुनाउँछु। समयको चक्रपथमा हामी फेरि त्यही ठाउँमा आएर ठिङ्ग उभिएका छौँ, 46 सालभन्दा अगाडि। समयको चक्रपथमा हामी फेरि त्यही ठाउँमा आएर ठिङ्ग उभिएका छौँ, जहाँबाट हाम्रो वर्तमानको थालनी भयो, एउटा सम्झौताको वर्तमान, घात प्रतिघातको, आशा निराशाको वर्तमान। समग्रमा इतिहासको एउटा कालखण्ड समूल नष्ट हुँदा पनि चु नबोली दामलाई दण्डवत गर्ने कायरहरूको वर्तमान। इतिहासको एउटा कालखण्ड समूल नष्ट हुँदा पनि चु नबोली दामलाई दण्डवत गर्ने कायरहरूको वर्तमान। मान्छेहरूको बिस्कुन सुकाएर निर्णय खोज्ने अनिर्णयको बन्दी वर्तमान। वर्तमान महाभारत जस्तै छ, वर्तमान महाभारत जस्तै छ, पात्रहरू पनि त्यस्तै छन् र त सत्ता मोहमा दुर्योधनहरू शकुनी पासा फाल्दैछन्। अब सम्झौताको वर्तमान भन्दा माथि उठ्नुपर्छ, सबै स्वाभिमानी नेपालीहरूले अर्जुन मन लिएर जुट्नुपर्छ। च्याखे थाप्दैछन् खालमा लोकतन्त्र जुवाडेहरू, अब त्यसलाई खालबाट नेपाली जनताले उठ्नुपर्छ। धन्यवाद। Super super.
त्यस्तै गरी पूर्वी चितवन साहित्यिक मञ्चका अध्यक्ष आदरणीय लीला दाहालज्यूलाई आफ्नो भानु चर्चा एवं कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस गरिमामय सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पछि आएँ थाहा भएन। सम्पूर्ण साहित्यिक मनहरूमा मेरो तर्फबाट नमन। आज विशेष गरी भानु जयन्ती हामी साहित्यिक मनहरूको लागि विशेष दिन। हामीले आजको दिन मात्रै होइन, हरेक दिन साहित्यको, भाषाको, नेपाली भाषाको उत्थानमा लागेर काम गऱ्यौँ भने हामीले भानुभक्तप्रति गरेको सम्झना, समर्पण यथार्थ हुन्छ जस्तो लाग्छ। आज मैले भानु जयन्ती नै भएको कारणले मैले धेरै अघि बच्चाहरूको लागि भनेर एउटा कविता लेखेको थिएँ भानुभक्तकै बारेमा। त्यही कविता वाचन गर्न गइरहेको छु। स्कुलमा विद्यार्थीहरूलाई सुनाउनको लागि बनाएको कविता हो यो। खास बच्चाहरूले भानुभक्तको बारेमा जानुन् कविताबाटै भनेर। 1871 सालमा जन्म भयो तिम्रो, सुदिरमघाट तनहुँ ठाउँ साह्रै राम्रो। 1871 सालमा जन्म भयो तिम्रो, सुदिरमघाट तनहुँ ठाउँ साह्रै राम्रो। धनञ्जय बुवा तिम्रो धर्मावती आमा, धनञ्जय बुवा तिम्रो धर्मावती आमा। नेपाली भाषालाई गर्यौ धेरै माया, नेपाली भाषाको तिमी पहिलो प्रतिनिधि, वाल्मीकि रामायणको तिमी अनुवादी। घाँसीबाट प्रेरणा पाई लेख्यौ रामायण, घाँसीबाट प्रेरणा पाई रामायण लेख्यौ। धर्म र संस्कृतिलाई गौरवमय पार्यौ। यस्तै गरी प्रश्न उत्तर भक्तमाला लेख्यौ, नेपाल र नेपालीको शिर उच्च पार्यौ। त्यसैले त तिमी नै आदि कवि भयौ, त्यसैले त तिमी नै आदि कवि भयौ। राष्ट्रिय विभूतिको सम्मान तिमीले पायौ। भानु जस्तै हामीले पनि केही बन्नुपर्छ, भानु जस्तै हामी पनि केही बन्नुपर्छ, देशका लागि हामीले नि केही गर्नुपर्छ, देशका लागि हामीले नि केही गर्नुपर्छ। हस्त, धन्यवाद।
त्यस्तै गरी अब आदिकवि भानुभक्तको रामायण वाचन गरिदिनु हुन यस भानु प्रेरणा पुस्तकालयका आजीवन सदस्य भोजराज पौडेलज्यू र कृष्ण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो नमस्कार। आदरणीय सभापतिज्यू, साहित्य प्रेमी संस्था एवं विभिन्न सङ्घ संस्थाबाट भन्नुभएका महानुभावहरू, आज विशेष भानु जयन्तीको पर्वलाई लिएर भानुभक्तको रचना रामायणको केही भागहरू, केही श्लोकहरू यहाँ म वाचन गर्न गइरहेको छु। यो रामायण जस्तो एउटा पवित्र ग्रन्थ रचना गर्ने हाम्रा आदिकवि भानुभक्त आचार्यज्यूको यो हामीले पनि यो रामायण वाचन गर्ने प्रेरणा पाऊँ भन्ने पनि म यसमा अनुरोध आशा राख्न चाहन्छु। हवस् त म सुरु गर्छु। अब यो बालकाण्डबाट सुरु छ यो रामायणको आदिकाल। एक दिन नारद सत्यलोक पुगेर लोकको गरौँ हित बनी, ब्रह्मा ताहि थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेको छु त छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका नीचा गमतीका गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मानन् पितृ र मातृलाई बुझिको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढन्ता पनि, धन ठुलो छ पनि भने सहज आदर गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि तर तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। धेरै भ्रष्ट हुनन् पतित ससुराको दुहलो गरी, यस्ता नष्ट कसरी संसार सागर तरी। यस प्रकारबाट यो बालकाण्डमा यो भविष्य पुराणबाट आधार लिएको जस्तो मलाई लाग्छ। हुन पनि यो आजभन्दा 200 वर्ष पहिला रचिएको कुराहरू अहिले पनि लगभग यहाँका भनाइ र हाम्रो सामाजिक विधि व्यवहार पनि मिल्दोजुल्दो पाइएको छ। उहाँको यो अत्यन्त यो रोचक र यो भविष्य वक्ताको रूपमा पनि लिन सकिन्छ जस्तो लाग्छ मलाई। अब म यो रामायणको बालकाण्डबाट अलिकति ठुलो हामी भन्न जाँदैछौँ। अयोध्याकाण्डबाट। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरली प्रभु कन तहाँ आखिर समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया, नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै, यो भाग्योदय हो पूजा पनि यहाँ दर्शन मिलेको उसै। मैले गर्नु छ काम कहूँ हजुरको चाँडो आज्ञा हवस्, त्यो काम सिद्ध गरौँला हजुरको आनन्द मनमा रहोस्।
यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया। नारदले बहुतै गरे स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु थियो मन विषय बिन्ती गरे त्यो पनि। ब्रह्माको बिन्ती लिई हजुरमा आइरहेको छु भनी। भोकको बारमा दृष्टि जान्छु अयोध्यामा भन्या यति वचन गरिकन हजुर पार्नु भए थियो यहाँ। यस्तो हो तरकादी दिन दशरथ राजाजीका मन भयो। विश्वामित्रले अब राज्यमा बोलिदिया काम रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बक्सन भो म राज्य नगरी भोलि म जान्छु भनी। स्वामीका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तिनखेर प्रभुको प्रदक्षिणा गरी आकाश गया।
अब अलिकति यो किष्किन्धा काण्डबाट
यसै क्रममा मैले आसन ग्रहण गर्न खोजेँ। हाम्रो प्रमुख अतिथिज्यू आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ। त्यसको लागि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नानमनज्यूलाई प्रथम अतिथिको आसन ग्रहण गरिदिनु।
अब यो अरण्य काण्डबाट अलिकति। अत्रिका आश्रममै बसी रघुपतिले प्रेमले बताई। दोस्रा दिन सबेरै उठिकन वनमा जान शुभ चिताई। अत्रिजीका नजिकमा गइकन अब त जान्छु बिदा म पाऊँ। रस्ता यो जाति होला भनिकन कहना एक अगुवा म पाऊँ। सीतारामको हुकुम यो सुनिकन ऋषिले भन्छन् क्या पठाउँ। सबको रस्ता त देख्या यही हजुर भन्या कुन अगुवा पठाउँ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई। यही मर्जी पूर्ण गर्न पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया। केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। एक पुस्तक पहुँच्दामा बढी नदी नाउले तर्नु पर्ने। मिथिन त्यो तारी फर्क्या ऋषिका शिष्य पर्ने। सीताराम वनमा पुग्या वन थियो साह्रै खलिदको तहाँ। बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्छन् निरन्तर जहाँ। ताहीँ पहुँचे हुकुम भयो प्रभुजीको भाइ तयारी भई। सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोष वन। ठन्डा जल तही पान गरी रघुनाथ छाया बस्या था जसै। आयो तही विराध राक्षस ठुलो डर दिन लाग्यो दसैँ।
हस्, धन्यवाद। यहाँ समयको पाबन्दीले गर्दा यति नै
मैले पुनः आसन ग्रहणको क्रम जोड्न खोजेँ। बकुलहर माविका प्रधानाध्यापक आदरणीय कमला ढकालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 206औं भानु जयन्तीको अवसरमा भानु चर्चा तथा कबिता वाचन गरिदिनु हुन आदरणीय गुरु गोपाल शर्मा आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि रत्न नगरपालिकाका मेयर साहब, अतिथिज्यूहरू, भानु प्रेरणा पुस्तकालयका समितिका पदाधिकारीज्यूहरू, नेपाली काङ्ग्रेस रत्ननगरका नगर प्रमुखज्यू लगायत सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सबै मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार छ, अभिवादन छ। आज 206 भानु जयन्ती। भानु आजभन्दा 206 वर्ष अगाडि तनहुँको सूर्यलङ्कामा जन्मिए र आज साँच्चीकै भानुको रूपमा उदाएका छन्। भानु भनेर हामी सूर्यलाई भन्छौँ। सूर्य जस्तै जसरी आज संसारलाई आलोकित गरिरहेका छन्, भानुले आज नेपाललाई मात्र नभएर नेपाल बाहिर पनि आलोकित गरिरहेका छन् भाषा र साहित्य संस्कृतिका माध्यमबाट। भानुको बुवाको नाम चाहिँ धनञ्जय आचार्य थियो, आमाको नाम धर्मावती थियो।
बाबुआमाको अलिकति कमै मात्रै व्याख्या भएको छ। त्यहाँ भानुले आफैले पनि आफ्नो जीवनीमा हजुरबाबाट मैले प्रेरणा पाएँ भनेर श्रीकृष्ण आचार्यको म नाति हुँ भनेर आफ्नो जीवनीमा उनले उल्लेख गरेका थिए।
मिल्दैन।
विशेष गरी के भन्दा त्यो बेलामा हजुरबाले उनलाई राखेर बनारसमा लगेर काशीमा लगेर पढाउने ओर्ने काम गर्नुभयो। अहिले जस्तो विद्यालयहरू थिएनन्, घरमै चण्डी, सब रुद्री, ज्योतिष र व्याकरण आदि घरमै पढाइन्थ्यो र त्यही अनुसार भानुले लघुकौमुदी पढेका थिए। त्यस्तै अमरकोश आदि लगायतका चाहिँ जति पनि त्यो बेलामा पढ्ने धार्मिक चाहिँ पठन पाठनहरू उनले प्राप्त गरेका थिए आफ्नो घरमै हजुरबाबाट। र हजुरबा काशी जाँदा उनी नै उनीलाई लगेर पढाउनु भएको थियो। र अब बाबु चाहिँ धनञ्जयको किन अलिकति छायामा भन्दा बाबु चाहिँ पनि केही उसमा सरकारी काममा हुनुहुन्थ्यो, खरदारसम्मको जागिर खानुभएको थियो भन्ने एउटा चाहिँ उसमा आएको छ। र पछि गएर चाहिँ बाबुले जागिर खाएको कारणले गर्दा बाबुले हिसाब किताब खर्च गर्न नसकेर चाहिँ भानुलाई के अरे उसले त्यो भानुभक्तले समेत मुद्दा खिच्नु परेको थियो अरे बाबुको हिसाब किताब खर्चनु पर्नको लागि। त्यसैले बाबुले जागिर खान्थ्यो, त्यसले गर्दा बाबु अलिक ओझेलमै आएको छ बाबुको नाम चाहिँ। तर सबै चाहिँ उनलाई चाहिँ जति संस्कार संस्कृति सबै कुरा पठन पाठनका कुराहरू सबै हजुरबा श्रीकृष्ण आचार्यले पनि दिएका थिए। र यो भानुलाई अब वास्तवमा भानु नभएको भए हाम्रो नेपाली भाषा र साहित्य के हुन्थ्यो होला? आज भानुभक्तले रामायण नलेखिदिएको भए रामायणबाट हाम्रो भाषिक जुन स्तर हो नि, नेपाली भाषा साहित्यको सुरुवात रामायणबाट भएको छ। हुन त भानुभन्दा अगाडि पनि थिए इन्दुरस, विद्यारण्य केसरी, शिवानन्द दास जस्ता चाहिँ अमरानन्द जस्ता, विद्यापति जस्ता थुप्रै विद्वानहरू थिए। तर ती विद्वानहरू भन्दा पनि आज भानुभक्त किन आए त अगाडि भन्दा उनले नेपाली भाषा र साहित्यको सुरुवात गरे। उनले रामायण नलेखिदिएको भए एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। यो चाहिँ यसरी यो भाषामा यति एउटा छन्दोबद्ध रूपबाट मिठास रूपबाट साधुलिपिको छन्द, शिखरी छन्द,
कतिजनाले सुनिराख्नु।
कहिले बढी कहिले कम भइरह्यो।
मन्दाक्रान्त छन्द, सबै छन्द अनुष्टुप सबै छन्दको प्रयोग गरेर त्यो कसैले गरेकै थिएन त्यहाँभन्दा अगाडि चाहिँ यसरी नेपाली भाषा साहित्यमा लेख्ने काम कसैले गरेकै थिएन। कसैले संस्कृतमा लेखे, कसैले हिन्दीमा लेखे, कसैले कुन रूपमा लेखे, तर भानुभक्तले नेपाली भाषा र साहित्यमा लेख्ने काम गरे, जसले गर्दा नेपाली जनमानसमा जनजिब्रोमा चाहिँ त्यो रामायणका श्लोकहरू भेटिए। चाहे साँझ बिहान फुर्सदका समयमा होस् घरमा रामायणका श्लोकहरू वाचन हुन थाले, बिहे बटुलोमा रामायणका श्लोकहरू वाचन हुन थाले, कहीँ यसो बेलापात जाँदाखेरि पनि रामायणका श्लोकहरू भन्न थाले, जसले गर्दा घर घरमा आँगन आँगनमा चुलो चौकोमा चाहिँ रामायणका श्लोकहरू जब भनिँदै जान थाले, वाचन हुँदै जान थाले, तब मात्र नेपाली भाषा र साहित्य चाहिँ विकसित हुँदै गयो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै अहिले हाम्रो गणेश दाइले भन्नुभयो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिदिए, भानुभक्तले भाषा र साहित्यलाई एकीकरण गरे, नेपाली भाषा र साहित्यलाई संसार चिनाउने काम गरे। उनी नभएको चिनिनै थिएन। त्यहाँभन्दा अगाडिसम्म त हाम्रो अब यता पश्चिमतिर जाँदाखेरि नेपाली भाषाको उद्गम स्थान भएर हामीले जुम्लाको सिजालाई भन्छौँ। जुम्लाको सिजामा नेपाली भाषाको मूल मुहान हो। त्यहीँबाट जुम्लाबाट हामी बिस्तारै पश्चिमबाट पूर्व सरेर आयौँ। र भानुभक्तले यदि नेपाल रामायणको सुरुवात नगरिदिएका भए यहाँ पश्चिमदेखि सिक्किमसम्म, आज सिक्किम, दार्जिलिङ, अनि त्यसपछि गएर चाहिँ भुटानसम्म हाम्रो जुन भाषा पुगेको छ त्यो भानुभक्तको श्रेय। अहिले हामीले यज्ञ मानेका छौँ। सिक्किममा आज धुमधाम छ, दार्जिलिङमा त्यही किसिमले मान्छन् भानुभक्तलाई। हामी त्यहाँ खालि सम्झेर मात्रै यसो कुरा मात्रै गर्छौँ भानुभक्त। त्यस कारणले भाषालाई चिनाउने काम, संस्कृतिलाई चिनाउने भानुभक्तले रामायण नलेखिदिएका भए आज हामी सबै टुहुरा हुन्थ्यौँ, हाम्रो भाषै चिनिन्थेन, मिच्ने थियो। आज हिन्दीको हेरौँ न, अब भोजपुरी मैथिली पनि हामी सँगसँगै आएको। मैथिली 13% मैथिली छ नेपालमा, 13% नेपाली भाषा पछिको दोस्रो मैथिली भाषा हो 13% भोजपुरी त्यही छ। उनीहरूले पेल्दै ल्याउँथे। आज कमसेकम भानुभक्तले रामायण लेखिदिए। रामायण मात्रै लेखेन उनले, धेरै कुरा लेखेका छन्। उनले लेख्नुको पछाडि मैले अघि नै यहाँ एकजना म्याडमले कुरा उठाउनु भएको थियो, घाँसीको एउटा चाहिँ प्रेरणा उनलाई मिलेको छ। उनले एक दिन चाहिँ अब तनहुँबाट अर्को गाउँमा जान खोज्दै थिए, असाध्यै गर्मीको समय थियो र एउटा चौतारीमा बस्दै थिए।
बिजाएछन्। बिउँदाखेरि एउटा गुनगुन आवाज सुने, को रहेछ भन्दा घाँसीले घाँस काटिरहेको रहेछ। अनि घाँसीलाई बोलाए, के गर्छौ तिमीले भन्दा म त केही गरेको छैन, यो एउटा चाहिँ घाँस काटेको छु, भैँसी पालेको छु, दुध बेच्छु, त्यसैबाट मैले अलिअलि दुई चार पैसा जोडेको छु र अहिले यहाँ पानी खाने व्यवस्था थिएन गाउँमा, इनार खनेर पानीको व्यवस्था गराएँ। अब यो बाटो यहाँ जाने त्यो गाउँमा चढ्ने एउटा सिँढी बनाउने विचार गरेका छु ढुङ्गा किनेर भनेर उसले भनेपछि बल्ल भानुलाई झल्यास भयो, अरे हो म त साइला बाजेको नाति हुँ, म पण्डितको नाति हुँ, म अहिलेसम्म मैले केही गर्नै सकिनँ, मैले त केही गर्नुपर्छ भन्ने प्रेरणा भएर त्यही ढुङ्गामा उनले लेखे, भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, मेरा इनार न त सत्तल पाटी केही छन्, जे छन् र चिजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिए सर्ती, धिक्कार भो मकन बस्नु नराखी कीर्ति। सम्पत्ति भए पनि घरभित्र छ, लिएर बसेर जाने होइन। त्यस कारणले आफूले केही देखिने काम न कृति राख्ने काम हामीले जीवनमा गर्नु भनेर त्यो घाँसीको प्रेरणाबाट भानुभक्तले चाहिँ अनि अब म रामायण लेख्छु भनेर रामायण लेख्न सुरु गरे। पहिला बालकाण्ड चाहिँ तयार पारे, त्यसपछि अनि केही समय उनी जेलमा पनि परेका थिए। जेलमा बसेका बेला पनि उनले त्यो रामायणको कामलाई व्यवस्था दिए भानुभक्तले। र पछि भानुलाई भानु भनेर चिनाउने उनले लेखेका ती पाण्डुलिपिहरूलाई प्रकाशन गरिदिने काम मोतीराम भट्टले गरे। मोतीराम भट्ट नआएको भए भने सायद भानु चिनिने थिएन। भानुलाई चिनाइदिने काम मोतीराम भट्टले गरेका हुन्। र भानुभक्तले यसरी रामायण लेखे, जसले गर्दा नेपाली भाषा र साहित्यको जग उठ्यो। आज हामी भाषा र साहित्यमा गर्व गर्ने जुन अवसर पाएका छौँ, भानुभक्तले पाएका छौँ। र भानुभक्तले रामायण मात्र लेखेनन्, उनले व्यवहारिक र नैतिक कुराहरू धेरै कुरा दिएका छन्। व्यवहारिक त्यो बेलाको चाहिँ संस्कार संस्कृति अनुसार चाहिँ दिनुपर्ने जति अहिले पनि त्यो वास्तवमा यी साहित्यहरू के छ भन्दा यी कालजयी छन्, यिनीहरू कालजयी हुन्, जहिले पनि त्यत्तिकै महत्त्वपूर्ण। नैतिक र व्यवहारिक कुरा रामायणमा यति धेरै कुराहरू छ, आध्यात्मिक कुराहरू होला। वाल्मीकिले लेखेको संस्कृतको रामायणलाई आध्यात्म रामायणलाई उनले उल्था गरेर नेपाली भाषामा लेखेको भए पनि त्यसले जनमानसमा एउटा लहर लिएर आयो, भाषा साहित्यमा एउटा लहर लिएर आयो, संस्कृतिमा लहर लिएर आयो। र आध्यात्मिक कुराहरू त्यत्तिकै छन्, धार्मिक कुराहरू, त्यसपछि सामाजिक कुराहरू, परिवेशका कुराहरू, औषधिका कुराहरू, हरेक कुराहरू उनले छोएका छन्। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झै पनि भया, न त जीव मर्न्या हो शरीरसँग लागेर जनकु, नरातो हुन्या हो फटिक सब केल जान मनकु। आध्यात्म छ। जीव र आत्माको बारेमा, जीव र शरीरको बारेमा के हो भन्ने कुराको यथार्थ ज्ञान उनले रामायणमा दिएका छ। रामायणमा यति धेरै कुराहरू छ, चाहे राम र भरतको मिलन हेरौँ, आदर्श भ्रातृत्व प्रेमको उनले चर्चा गरेका छन्, मर्यादा पुरुषोत्तम रामचन्द्रका गुणानुवादहरूले भरिएको त्यस्तो सुन्दर रामायण उनले दिए, जुन कुरा अब वास्तवमा वाल्मीकि रामायण भन्दा त यो कति राम्रो छ, कति राम्रो छ हाम्रो रामायण। अब तुलसीदासले लेखेको हो तुलसीकृत रामायण पनि सुन्दर छ, अवधि छन्दमा लेख्नु भएको छ उहाँले त्यो, तर त्योभन्दा पनि हाम्रो रामायण अझ सुन्दर छ। त्यस कारणले रामायण मात्रै भानुभक्तले नलेखेर बधु शिक्षा लेख्नुभयो। एक दिन उसका तारापतिका घरमा जानुभएको थियो, रातभरि सासू र चाहिँ बुहारीको झगडा सुन्नुभएछ। एक रातमा चाहिँ अब झगडा सुन्दा सुन्दै अब यो सासू बुहारीको जुन घरमा झगडा हुन्छ त्यहाँ त कुनै ऊ पनि राम्रो पनि हुँदैन, त्यस कारणले एउटा अर्थी दिन पर्यो भन्ने सोचेर अनि रातभरि एउटा बधु शिक्षा तयार पार्नु। हुन त त्यहाँ केही कुरा खण्डन पनि गरेका छन्। बेसे हुने हाँस्छन् भनेर आयो, नहाँस्नु, महिलाहरू नहाँस्नु, सुन्दर हुनु, बिहान उठेर लोग्नेको सासू ससुराको सम्मान गर्नु, त्यो एउटा आदर्श त्यो बेलाको केही थियो। त्यही किसिमले उहाँले सम्मान गर्नको लागि त्यो दिनुभयो। कतिपय कमेन्टहरू पनि छ त्यसको बारेमा। बधु शिक्षा लेख्नु एक रातमा आँसु कवि हुनुहुन्थ्यो, धारा प्रवाह लेख्न सक्नुहुन्थ्यो। एक दिन चाहिँ उहाँ पल्लो गाउँमा जानुभएको थियो, के अरे साँझ परेछ, अनि बस्नु पऱ्यो भने गजाधर कहाँ चाहिँ बस्न जानुभयो। गजाधर कहाँ बस्न जाँदाखेरि गजाधरकी दुलै चाहिँ गजाधर त्यहाँ रहन्छन्, गजाधरकी दुलै मात्रै रहेछन्। अनि पहिला बुहारी आएछन्, हुन्छ बस्नुहोस् भनेर पिँढीमा बस्न दिएछन् बुहारीले। अनि सासू आएछन्, सासू यहाँ त हुन्न, लोग्ने मान्छे छैन, यहाँ लोग्ने मान्छे नभएको घरमा बस्नु हुन्न भनेर परम्परा त्यही थियो। आज पनि हामी त्यही गर्छौँ।
गजाधर राति उतिखेरै लेखेछन् एउटा, र अनि सानो एउटा बच्चा थियो, बच्चालाई चाहिँ त्यो दौरा लाउँथ्यो, दौराको तुना यो हजुर आएपछि दिनु है, बा आएपछि दिनु भनेर चाहिँ लेखेर चाहिँ गजाधर सोतीकी घर बुढी अलक्षिन कि रहेछन्, नरक जानलाई सबसित बिदाबादी भएछन्, पुग्यौँ साँझमा तिनका घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलिक पर गई गुजरान गरियो। हुन त यसले आलोचना पनि पाएको छ, यो गजाधर बुढीलाई अलक्षिनाई भन्ने, नरक जान तयार रहेछन् भने भन्ने भएर चाहिँ आलोचना समालोचकहरूले गरेका छन्। तर पनि त्यो बेलामा उनलाई साँझ परेको छ, बास बस्नु परेको छ, बुहारीले बस भनेको छन्, उनले सासु आएर उन्न बस्न भनेको छ भन्दाखेरि अलिकति त्यो इगो पनि हुन्छ मान्छेमा, त्यसले गर्दा त्यो अब अर्को भानुभक्तले यस्ता सामाजिक विकृतिको बारेमा मात्र नभएर त्यो बेलाको प्रशासनिक राजनीतिक अवस्थालाई उनले व्यङ्ग्य गरेका छन्। आज हामी व्यङ्ग्यको कुरा गर्छौँ, व्यङ्ग्यको सुरुवात भानुभक्तको पालादेखि भएको छ। उनले मुद्दा खेप्दा खेप्दा घर आएर सामान लिएर गएको, काठमाडौँ मुद्दा खेप्दा खेप्दा हत्तु हैरान। आज अब न्यायाधीश अदालतमा गयो, भोलि आइज भन्छ, पर्सि आइज भन्छ, भन्दा भन्दै महिनौ दिन बित्यो, मुद्दाको ठेगान केही खर्च पर्ने। त्यसैले उनले एउटा कविता लेखे त्यो बेलाको प्रशासनलाई व्यङ्ग्य हानेर, बिन्ती डिठा बिचारीसित म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गरे अझै अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि त छिनाइदिनु क्या नभन्छन् यी भोलि, भोलि भोलि हुँदैमा सब गहना बिक्रीको बक्सियो आज झोली। भानुभक्तले अब त्यो मुद्दा खेप्दा खेप्दा हैरान भएर कि म मुद्दा छिन्दिहाल्नु पर्थ्यो कि सक्दिनँ भन्न पर्थ्यो, होइन भोलि भोलि भनेर मलाई झुलाउने भएर यसरी व्यङ्ग्य गरेका छन् त्यो बेलाको प्रशासनिक अवस्था, राजनीतिक अवस्था
त्यो सुलभ त अहिले अड्डातिर जाँदा पनि लिएर जानुपर्ने जस्तो लाग्छ।
है। त्यो भने आजभन्दा 206 वर्ष अगाडिको नेपालको अवस्था अहिले पनि त्यही छ।
छ।
मेयर साहेब यहीँ हुनुहुन्छ, नगरपालिका जाने हो भने त्यहाँ मेयर साहेब भएको बेला त उतिखेर काम होला, नभए आउँथ्यो अरू कर्मचारी भए त भोलि आइज भनिदिइहाल्छ है। त्यस कारणले यो अवस्था जहाँको त्यही छ, त्यो सुध्रिनेवाला छैन। त्यो भानुभक्तले त्यो बेलामा लेखेको अवस्था एउटा एक ठाउँमा चाहिँ खाजा खान जाँदाखेरि चाहिँ मकै भुटेर ल्याएर दिएछन् उनले। मैले धेरै कुरा गरेँ है यो समय, मैले आज राम्रो
हामीले बोल्दा बोल्दा सरले बोलिदिन्छ।
असल मुग्रे केरा कि त मै मुला साग उसको भुटी ल्यायो थालमा मकै तिमीले ज्ञान यसरी भएर उतिखेरै पनि उनले यो कविता लेखेको कि मुलाको साग हुन पऱ्यो कि मुग्रे केरा हुन पऱ्यो कि मोही हुनु पऱ्यो, बल्ल मकै खाने खाजा खाँदाखेरि त्यसै के मकै लिएर आऊ भनेर पनि भनेको। यस्ता कुरा धेरै भानुभक्तका छन् र उनको अब प्रश्नोत्तरी त्यत्तिकै छ। शङ्कराचार्यले संस्कृतमा लेख्नुभएको थियो, संस्कृतमा जगद्गुरु शङ्कराचार्यले लेखेको प्रश्नोत्तरीलाई भानुभक्तले नेपालीमा उद्धार गर्नुभयो, छायानुवाद गर्नुभएको छ। अहिले गणेश दाइले भन्नुभयो, जिउँदै मर्याको भने नाम कसको, उद्यम बिना बित्छ काल जसको भनेर त्यो भानुभक्तले त्यो प्रश्नोत्तरीमा लेख्नु भएको छ। त्यसैले प्रश्नोत्तरी भयो, बधु शिक्षा भयो, भक्तमाला भयो, यस्ता धेरै कृतिहरू लेखेर नेपाली भाषा र साहित्यलाई अगाडि बढाउने काम भानुभक्तले गर्नुभयो। भानु नभएको भए आज नेपाली भाषा साहित्य यहाँसम्म आइपुग्ने थिएन। त्यस कारणले भानुप्रति श्रद्धा सुमन व्यक्त गर्दै मलाई यहाँ दुई शब्द राख्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै प्रश्न बनाइदिन्छु।
भाइ उहाँ आउँदैछ, उहाँ आउँछ।
त्यस्तै गरी हाम्रा प्रमुख अतिथिज्यू आफ्नो समयका व्यस्त बावजुद पनि हामी माझ उपस्थित हुनुभएको छ। त्यस्तै गरी उहाँहरूलाई छिटो जानु परेको अवस्थाले उहाँका शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भाइ कार्यक्रमका अध्यक्षज्यू, जनपद साथीहरू, नगर दाई, मेरा अग्रज दाजुभाइज्यूहरू, नेपाली काङ्ग्रेसका सभापति, जनपद साथीहरू सबै सबैमा नगरपालिकाको तर्फबाट रूपबाट हार्दिक अभिवादन चाहन्छु। ढिलो भयो क्षमा चाहन्छु। फेरि अहिले त्यो नगर स्वास्थ्य केन्द्रको उद्घाटन गर्ने कार्यक्रम छ 14मा, म लागिरहेको छु त्यही कारणले। मलाई त्यो अब अलिअलि पढेको सुनेको धेरै कुरा चाहिँ गोपाल सरले भनिरहेछ। वास्तवमा उहाँको कुरासँग म सहमत छु कि हामी वास्तवमा भानुभक्तले जसरी एकीकरण सभामा भाषालाई जसरी चाहिँ अब राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा छिराउने काम भयो, अब भनिन्छ नि सिजामा गर्या हुन् भन्या हुन् भन्ने भाषालाई अब गर्दै गर्दै आएर अहिले चाहिँ पूर्वेली भाषाले कस्तो नि हौ ओ दाजु भनेर उताको भाषाले चाहिँ डोमिनेट गरेर देखिन्छ। तर हाम्रो फेरि पश्चिमेली भाषा छुट्टै, पूर्वको भाषा छुट्टै, तर अहिले भाषा शुद्धिकरण गर्ने कुरा पनि आएको छ के अरे त्यो बारेमा। तर चाहिँ प्रादुर्भाव उहाँले गरिदिनु भयो र आज वास्तवमा हामीले स्मरण गर्दैछौँ जुन ढङ्गले नेपाली भूमिमा जसरी मनाउनु पर्ने त्यो भएको छैन। तर हिजो पनि हामीले साहित्य कार्यक्रम गऱ्यौँ नगरपालिकामा।
साहित्यिक स्रष्टाहरूलाई सम्मान गरेका थियौँ। 5जनालाई नगरपालिका तर्फबाट, 5जनालाई वाल्मीकि साहित्यिक सदनबाट गरिएको थियो। त्यो आफैमा पर्याप्त होइन, सम्झने काम चाहिँ भएको छ। कृतिहरू पढ्नका निम्ति चाहिँ वास्तवमा हामी अल्छी भएका छौँ र चाहिँ अब हामी भानु प्रेरणा पुस्तकालय यहीँ छ, सायद कति पढ्छौँ थाहा छैन, तर नगरपालिकाले यसपालि के सोच बनाएको छ भनेदेखि भएका ठाउँमा चाहिँ त्यत्तिकै, नभएका ठाउँमा चाहिँ एउटा वाचनालय चाहिँ सानो भए पनि बनाउने एउटा इन्टिग्रेटेड एउटा ऊ छ, त्यसमा वाचनालय प्लस त्यसपछि एउटा के अरे खोप केन्द्र, नभएको खोप केन्द्र, त्यसपछि एउटा चाहिँ बाल उद्यान अथवा सबैलाई हुने उद्यान हामी सानो जग्गा खोज्दैछौँ। त्यसैले सबैलाई चाहिँ मिल्ने त्यहाँ चाहिँ बाल उद्यानमा रमाइलो गरेको अवस्था होस्, वृद्ध वृद्धाले बालबालिकाले पनि र यसो पढ्न चाहने यसो चाहिँ त्यहाँ एउटा वाचनालय पढेको होस्। र अहिले खोप केन्द्रको सवालमा धेरै ठाउँमा चाहिँ त्यो पिँढीमा आँगनमा चौतारामा बसेर खोप लाउनु पर्ने स्थिति छ कतिपय वडाहरूमा। त्यो खोप केन्द्र पनि त्यही चाहिँ बनाइदिइसक्यो भनेदेखि अनि सबै कुरा त्यही हुन्छ, पढ्ने पनि हुन्छ अनि त्यो गर्ने पनि हुन्छ। त्यसरी चाहिँ अनि फेरि अब अलिकति यस्तै खालका चाहिँ जुन हाम्रा पुराना कृतिहरू छन् तिनलाई पनि त्यहाँ राख्ने अनि नयाँ हिसाबले फेरि पढ्न आउने बालबालिकालाई अहिले हामीले चाहिँ अब ई लाइब्रेरीको कुरा पनि गरेका छौँ, त्यो पनि हुने र सूचनाका हकमा सबै कुराहरू त्यहाँ भइदियो भने राम्रो हुन्थ्यो भन्ने हिसाबले यसपालि हामीले पास गरेका छौँ। त्यो चाहिँ त्यो अब यहाँहरूले पनि सहयोग गर्नु पऱ्यो। भाइले भन्नुहुन्थ्यो चाहिँ भानु प्रेरणाले नबुझ्नु होला भन्नुभएको थियो। हिजो पाएको सम्मान थोरै रकम थियो, 10,000 हो कि क्या जस्तो लाग्छ मलाई, होइन है? त्यही पैसा पनि भानु प्रेरणाले जिम्मा लाउनु भाइलाई, होइन, त्यो खुसी लाग्यो। त्यसले गर्दाखेरि म उहाँलाई सम्मान गर्न चाहन्छु एकपल्ट ताली बजेर। त्यसैले अब अग्रज दाजुहरू हुनुहुन्छ, अब सबैको विश्राम गर्ने थलो अब के चाहिँ भएको छ भने अब सरले त रामायणको बारेमा भागवतको बारेमा सबै कुरा गर्नुभयो। मैले के हामी स्वस्थ आलोचना चाहिँ चाहन्छौँ, होइन? अब हामीले राम्रा कति गरेको थाहा छैन, नराम्रो चाहिँ गर्नु नपरोस् भनेर लागिरहेको छौँ। राम्रो गर्ने सवालमा चाहिँ आलोचनाको हिसाबले के रहेछ भने अध्ययन गरेर बोल्यो भने ठिक लाग्छ मलाई। रोपन भाइको मैले धेरै ठाउँ चाहिँ भन्ने गर्छु, मेरो प्रतिपक्षको चाहिँ सबभन्दा ठुलो नेता उहाँ नै, तर चाहिँ बोल्दाखेरि चाहिँ अब ठ्याक्क भाषा बोल्ने पुग्यो भने किन गाली गर्नु पर्यो, त मोरो यस्तो उस्तो भन्नै पऱ्यो भने दाइ यो भन्छ यसो भनेपछि त त्यति जति जति जानुपर्नेमा गएको छैन भन्ने कुराको सङ्केत गरेपछि त घर गरिगयो त। ए त उडाउँछ पैसा खायो तपाईँहरूले गरी यसो गरेन उसो भन्नै परेन, बुझ्नेलाई इसारा काफी हुन्छ। त्यसैले स्वस्थ ढङ्गले आलोचना गरियो भनेदेखि त्यसले चाहिँ हामीलाई काफी हुन्छ। त्यसैले के भन्छ भने आज चाहिँ मैले त्यति अब त्यति बेला पढियो पढिएन, अब कृतितिर पढ्नु भयो, तर सर त नेपालीको शिक्षक प्रभाव हुनुभयो, यो विषयमा दखल राख्नुहुन्छ। आज धेरै कुरा व्याख्या गर्नुभएको, मलाई लाग्छ उहाँलाई चाहिँ समय दिनु भने घन्टौँ उहाँले चाहिँ भानुभक्त सभालाई बोल्न सक्नुहुन्छ, किनभने उहाँसँग चाहिँ दखल राख्नु। भाइलाई चाहिँ यो चाहिँ भर्टिकल चाहिँ यो चाहिँ मेरुदण्डको बारेमा के हो भनिदिनु भने दिनभरि क्लास लिन सक्नुहुन्छ, आफ्नो आफ्नो विधा हुँदो रहेछ। अब हामी चाहिँ सामाजिक कार्यकर्ता, अब एउटा विकासी कार्यकर्ता भएको नाताले हामी विकास गर्ने सभालाई के गर्न सक्छौँ भन्ने कुरा छ। यहाँको राय सल्लाह सुझाव पनि आउनुपर्छ, किनभने धेरै अध्ययन गरिसकेपछि कति गर्न सक्छौँ थाहा छैन, तर चाहिँ अब बाहिर यस्तो देखिएको थियो, यस्तो देखिएको थियो, तपाईँहरूले यसो गरिदिनु भने यो वडालाई, वडाका साथीहरू पनि हुन्छ, साथीहरू हुन्छ, यसो गरिदियो भने राम्रो होला भनेर थोरै पैसामा देखिने कुराहरू, राम्रा कुराहरू, मन छुने कुराहरू भयो भने हामी गर्न सक्छौँ, होइन? त्यो हिसाबले चाहिँ हामी सोचिरहेका छौँ। त्यसैले अहिले हिजो खुसी लाग्यो, नगरपालिका भने स्थानीय सरकारमा हामीले अलिअलि गर्दो रहेछौँ। यसको प्रेरणा भनेको तिलक दाई हुनुहुन्छ, राजेन्द्र भाइ यहाँ छन्। अब दुईवटा चाहिँ अलिकति साहित्यिक स्रष्टाहरू कार्यक्रम गर्नुपर्छ है भन्ने अनि चाहिँ हुन्छ भनेर भनिरहँदाखेरि चाहिँ त्यति थोरै कामले पनि चाहिँ अरू नगरपालिका नगर्दा हामीले गरेको कुरालाई श्रेय साहित्यिक स्रष्टाहरूलाई सम्मान गर्ने कुरा झिनो थोरै पैसाले, तर के हुन्छ पैसा त ठुलो कुरा होइन, रुपियाँ पनि। हिजो धेरै साथीहरूले त्यहाँ कविता वाचन गर्नुभयो विभिन्न छन्दमा, व्यङ्ग्यात्मक शैलीमा मिठो थियो, होइन? त्यसैले चाहिँ सुन्न मन पराउने त्यो म कहिले कहिले चाहिँ अघि हिजो पनि भन्दै थिएँ, त्यो एउटा भारतीय उसमा आउँछन् कि एउटा यङ केटा छन्, त्यसको नाम मैले हिजो पनि खोजिरहेको छु, त्यसले यति राम्रो चाहिँ यो तपाईँको तुलसीको बारेमा उसले मोदीले चुनाव जित्ने बेलामा उसले गरेको प्रवचन यति राम्रो थियो, त्यो चाहिँ कन्हैया उसले त्यो रामायणलाई व्याख्या गर्दा यति राम्रो त्यो चाहिँ कवि वाचनको उसमा गोष्ठीमा उसले त्यो कार्यक्रम चलाउँछन् त्यसले, तर कार्यक्रम चलाउँदाखेरि चाहिँ लगभग आधी घन्टा उनको फेसबुकमा पनि आएको थियो, मैले हेरेको थिएँ, मैले त कहिले सुन्नु। अन्त व्यङ्ग्यहरू अघि भने जस्तै बढी व्यङ्ग्य के छ भने अब महिलाहरूप्रति लक्षित हुन्छ भारतका चाहिँ कविकारहरू पुराना पुरानोले गर्दा पनि यो पनि अलिअलि पहिलेदेखि लागेको छ, तर समय र परिस्थिति त्यस्तो थियो होला, त्यति बेलामा त्यही थियो, त्यो आफैमा त्यो कति राम्रो थियो थिएन। तर अहिले समय र सन्दर्भले हामी चाहिँ 21औँ आएको छ र चाहिँ अहिले प्रविधिको हिसाबले कहाँनिर छौँ, त्यसो भएर दिदीबहिनीलाई चाहिँ भनेको कुरा हुँदैन, तर पनि भन्छौँ नि अब चाहिँ हामी अहिले पनि चाहिँ केही संस्थानी व्रत लिन्छौँ, पढ्छौँ र अब चाहिँ 70 वर्षको बुढाले चाहिँ अब बालकन्या चाहिँ भिक्षा नदिए भरमा श्राप दिएर बिहा गर्छन्, अब त्यो आफैमा अन्याय हो नि त वास्तवमा, होइन?
तर त्यति बेला के थियो थाहा छैन, भगवान्ले जे गरे पनि पाइने, अब भगवान्ले लीला गरेर हिँड्ने फेरि कस्ता खालका भनेदेखि श्रीकृष्णका कति गोपिनी, अब हाम्रो शिवजीलाई मन पऱ्यो भनेदेखि कहिले चाहिँ मृगको रूपमा कहिलेको हाँस रूपमा हिँड्ने भगवान् पनि बदमास त क्या, अब यो खालको
छोरीलाई मान्छे नगन्ने।
छोरीलाई मान्छे। तर अहिले वास्तवमा छोरी र छोरा दुइटै बराबर हुन् भन्ने हिसाबले अहिले चाहिँ इम्पावर हामी हुँदैछ अब अहिलेसम्म। तर पनि अझ चाहिँ अहिले पनि हामीले हिजो अस्ति यसको रिजल्ट हेरेका थियौँ, सामुदायिक स्कुलमा चाहिँ छोरीहरूको सङ्ख्या बढी, संस्थागत स्कुलमा चाहिँ छोराहरूको सङ्ख्या बढी। अहिले पनि हामीले छोरा र छोरी विभेद गर्न जतिसुकै फुर्ती गरे पनि, अनि यही कुरा व्यङ्ग्य गऱ्यो भने फेरि त्यति बेला पत्तै ए यसो भन्ने बेला चाहिँ छोरो पाउनै पर्ने, अनि छोरालाई स्कुल जानै पर्ने, छोरालाई बोर्डिङमा हाल्नै पर्ने, छोरीलाई स्कुल हाल्नु पर्ने, त्यो भन्यो भने फेरि बिजुल चाहिँ ए महिलामाथि चाहिँ फेरि हिंसा कुरा हो भन्ने खालको कुरा छ। तर व्यवहारिक रूपमा उतारेर राखेर चाहिँ धेरै कुराहरू हुन सक्छन्। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि अब यो चाहिँ लाइब्रेरीको सवालमा मलाई थाहा छ 20 वर्ष अगाडि अलिकति पैसा हालिदिएर लाइब्रेरी चाहिँ बनारस गएर किनेर ल्याएको मलाई स्मरण छ अहिले पनि है। कता चाहिँ हामीले थोरै पैसा कति हालेको त्यो
हेमलाल बाबाले त्यो बेला चाहिँ 1 लाख रुपियाँ दिएर त्यो पुरानो किनेर ल्याएको।
कता कता पुराणका किताब किन्न जानुभएको थियो।
हेमलाल बा
अझ ती कृतिहरू पुराना वास्तवमा लाइब्रेरी होइन, त्यो हिसाबले चाहिँ यसलाई अझ संरक्षण गर्ने सम्वर्धन गर्ने
40,000को पैसा ल्याइयो।
त्यो पनि बाँकी रह्यो।
कुरा गरेका छौँ। हामीसँग अर्को स्कुल पनि छ र स्कुल र लाइब्रेरीको एट्याचमेन्ट चाहिँ सम्बन्ध चाहिँ मधुर हुनु पऱ्यो। त्यहाँका बालबालिकाले पनि पढ्ने खालका कुराहरू चाहिँ त्यो खालको बन्यो भने अब चाहिँ राम्रो। किन त्यो बाह्य ज्ञान लिन चाहिँ यो ठाउँ हुने भयो, आन्तरिक ज्ञान त म्याडम यहीँ हुनुहुन्छ, पढाइदिइहाल्नुहुन्छ, सबै कुरा सिद्धिहालेको छ होइन। त्यसैले तपाईँहरूको पनि यसो थोरै कुरा गरिहाल्नु, काम चाहिँ द्रुत गरिदिएर तपाईँहरूको पैसा फ्रिज नगर्ने गरी गरिरहेको छ, तर साउनको अन्तिमसम्म आउनु पऱ्यो। नेपाल माविको यसको अनि त्यसपछि माधवपुर स्कुलको पैसा कामले चाहिँ फ्रिज भइसक्नु पर्ने हो सशर्त अनुदान चाहिँ, तर त्यो चाहिँ अनुदान फ्रिज नहोस्, साउनभरिमा यसले चाहिँ कमसेकम कम्प्लिट भएको होस्। भोलि चाहिँ महालेखाबाट चाहिँ निरीक्षण गर्न आयो भने हामी बेरुजमा पर्छौँ र त्यो चाहिँ नपाइँदो रहेछ, हामी अप्ठ्यारो पर्ने छ थोरै।
यो ठेकेदारबाट पनि धोका पाएछन्।
त्यस हुनाले चाहिँ यिनै कुराहरू राखेँ र आज जसमा भानु जयन्ती हामीले मनाउँदैछौँ। 206 वर्ष अगाडि पनि कस्तो भ्रष्टाचार कस्तो खालको अवस्था होला कि अब त्यो बेला चाहिँ घुस लिने र दिने दुइटै देशद्रोही हुनु भएर पृथ्वीनारायण शाहले 240 वर्ष अगाडि एकीकरण त्यो बेला पनि घुस खाँदो रहेछन् क्या, कस्तो रहेछ हौ नेपालीहरू वास्तवमा है।
रहेछ।
त्यति बेलादेखि घुस खाने, अब त्यति बेला चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि भनेको छ भने त्यसै 206 अब जेठो कान्छो त कति वर्ष भयो, 34 वर्ष 1874 34 वर्षको फरकमा भानुभक्तले चाहिँ फेरि त्यो बेलाको अदालत अहिले पनि नचाहिने फैसला गर्छ क्या, नभने फेरि नमान्नेहरूलाई गर्छ।
1871 मा 1976 1796मा राजा
त्यति बेला भानुभक्तले भनेको अब यो भन्नु हामीलाई पनि के छ भने ए छिटो गर न हो भनेको के के मिल्दैन भन्छ, वडामा गए पनि चाहिँ यो कागज मिल्दैन के गर्दैन भन्छन् है। अब सरल ढङ्गले फेरि अब त्यो प्रक्रिया कुनै बेला लेन्दी चाहिँ हुँदो रहेछ, तर छिटो सजिलो गर्ने सवालमा चाहिँ वास्तवमा हामीले भनेका छौँ शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। नगरपालिकामा सम्भवतः बाहिर त धेरै कुरा गरिन्छ, मलाई लाग्दैन धेरै ठाउँ भन्नुभएको छ, कसैले घुस खाएँ चाहिँ भनेको छैन, के भनिदिनु पऱ्यो अहिले काम गर्ने लेनदेनमा। अब त्यही भएर अलिक अप्ठ्यारो गरेको हिजो खाली पल्किया थाहा छैन, रूपन भाइको मेरो कुरा हुन्थ्यो 200 बोरा 200 ट्रिप चाहिँ अब यो पोखरी बनाएको रहेछ क्या, एकातिर त्यो पोखरी अलिक खनियो अनि पोखरीले फेरि त्यो पैसा पनि लियो, अलि लगेर डम्पिङ साइट पनि पुरियो भन्ने कुरा गर्नुभएको थियो कि उता पनि लिएछ क्या। त्यो ट्रेनलाई चोर्न गाह्रो भएको छ, के के साथीलाई बिदा पनि गरेको छ। त्यसैले चाहिँ सेवाग्राहीलाई छिटोभन्दा छिटो छरितो सुलभ ढङ्गले चाहिँ सेवा पाउनु पऱ्यो भन्ने ढङ्गले लागेका छौँ। यद्यपि फेरि के छ भनेदेखि ढिलासुस्ती गर्दा कोही त्यसरी शङ्का गरिआएको डर लागेको छ, त्यसरी न हामी खान्छौँ न खान दिन्छौँ भनेका छौँ। त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले के पनि लाग्दो जस्तो लाग्छ कि मैले एक त्यहाँ बसेको बेला मैले नाम चाहिँ लिएँ, अब त्यहाँ त करोडौँको चेक हुन्छन्, चेक गर्दा चाहिँ निक्लो फोकटिया दिएको जस्तो हुने फिलिङ हुँदो रहेछ क्या, राज्य पैसा कर तिरेको पैसा चाहिँ हाम्रा साथीहरूलाई त्यस्तो हुन्छ होला भन्ने जान्छु क्या। अहिले यत्रो चेक गर्दा केही नदिने भने हुन्छ कि जस्तो लाग्छ लेखाएर चाहिँ यत्रो, तर अहिले त्यस्तो देखिरहेको छैन। त्यो मान्छेलाई चाहिँ यत्रो पैसा चाहिँ दिइरहेछन्, त्यसको पैसामा 1-2% त पाए हुन्थ्यो भन्ने लोभ कतै कतै हाम्रा कर्मचारी साथीहरूलाई कहीँ कतै जनप्रतिनिधिलाई त्यस्तो सल्लाह देखेँ, त्यो चाहिँ जनप्रतिनिधि साथीको अहिलेसम्म पाएको छैन होला, कर्मचारी साथी पनि त्यो देखिँदैन अहिले। तर अब कहीँ कतै हिजोको ह्याङ हुनसक्छ, किनभने नगर प्रमुख भएर बसेका वडा अध्यक्षमा वडा सचिवहरू बसेका मान्छेहरू चाहिँ लाई कतै कतै त्यस्तो खालको हो भने त्यो मानेमा छौँ। त्यसैले यो बारेमा पनि सतर्क हुनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तो भयो भने लम्बा समय भयो,
हिजोको भ्रष्ट आज अझै सुदृढ भइसकेका छ।
रेसिडुअल इफेक्ट हुनसक्छ त्यो, किनभने विषादीको मन्द चाहिँ गरिरहेको छु, मन्द मन्द घुस खाने कुराको अलिअलि त्यस्तो हुनसक्छ। त्यो बारेमा पनि मैले अब हजुरले भयो भने सतर्क रहन अनुरोध गर्दै र यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै म चाहिँ अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले म बिदा चाहन्छु, किनभने मैले धेरै छ हजुरहरूको धेरै कुराहरू सुन्नुपर्ने थियो, अहिले बोलिराख्नु भएको छैन क्या हो, लाइब्रेरीमा धेरै कुराहरू आउँछन्। त्यसैले यो कार्यक्रमको सफलताको शुभकामना गर्दै र चाहिँ भानुभक्त वास्तवमा जसले नेपाली साहित्य र नेपाली भाषालाई यो स्थितिमा ल्याउनु भन्ने कुरा गर्नुभएको छ।
दार्जिलिङमा त त्यो स्ट्याचु नै छ त्यहाँ, हामीले हेर्छौँ, सूचीमा पनि छ। तर हामीले त चाहिँ उयो भानु त्यो दरबार स्कुलको के अरे त्यो रत्नपार्कको अगाडि थियो, त्यो छोपेर बनाएको छ, भानुभक्त राखिदिएको छ कि छैन यसो कहिले हेर्छु क्या, चाइनिज बनाएको छ होइन, त्यो पनि फेरि डिलिट होला भने डर छ क्या अब त्यो चाहिँ। त्यसैले कहीँ कतै त्यस्तो रह्यो भने यो स्मरण गर्ने कुरा पनि होला। कहिले कहिले चाहिँ भानुको अर्धकल्पको त्यस्तो खालको सोच बन्यो भने एउटा चाहिँ कहीँ कतै हामीले बनाउन पनि सक्ने खालको त्यस्तो बन्छ होइन। त्यो स्मृति गर्ने एउटा कुरा हो। साँच्चीकै श्रद्धा चाहिँ सभामुख गर्ने हो भने कहीँ न कहीँ भानुको एउटा चाहिँ नगरपालिकामा एउटा स्ट्याचु कतै त्यो अर्धकल्पको सानो चुचुको बनाए भइहाल्यो नि होइन, त्यो पनि गर्न सक्छ। यहाँ त ठाउँ छैन, जहाँ ठाउँ छ त्यहाँनिर गऱ्यो भने राम्रो पनि हुनसक्छ। त्यो बारे पनि एकपल्ट छलफल विषय कति लाग्छ, 2-3 लाख रुपियाँ भयो भने भानुको अर्धकल्पको बन्छ। सबै स्रष्टाहरूको चाहिँ जीवित सही गर्दाखेरि होइन, त्यसो भयो भने कतै अलिक धेरैले मान्नुपर्ने, धेरै जस्तो ज्ञातसो हुने खालको भयो भने त्यो पनि राम्रो हुनसक्छ।
यहाँ पुस्तकालय जग्गा छ त्यसमा बनाउनु सकिन्छ।
त्यसै यिनै कुराहरू राखेर यो कार्यक्रमको पुनः सफलता कामना गर्दै बिदा हुन्छु। हस्, नमस्कार। म लागेँ पनि है, त्यहाँ जानुपर्ने
के अरे पुस्तकालय यो भयो के अरे हामीले सामान्य गरी वाचनालय तल कोठामा, त्यहीँ तल पुस्तकालय कोठा छ, स्कुलले प्रयोग गरेको थियो, उहाँले दिनुभयो।
ए
सामान्य गरी वाचनालय चाहिँ तल तर्फर हुन्छ। त्यसले गर्दा नगरपालिका वडा सबैले चाहिँ यसैलाई मान्नु पऱ्यो, एक नम्बर वडाको।
त्यो खालको बनाउनु हुन्छ। यहीँ एउटा मात्रै एउटा नै हाल्यो। अब मैले अहिले लामो हुन्छ, त्यो साथीहरूले पनि सहयोग गर्छु पनि, बाहिर बस्ने साथीहरूले दुईवटा पुस्तकालय सहयोग गर्छु भनेको छ। अब वडा वडामा बनाउनु भयो भने भोलि कुन कुन पनि जान सकिन्छ क्या।
भानुको शालिग बनाउनलाई जग्गा छ हजुर, पछाडि अलिक पछाडि छ।
ठिक छ, हुन्छ, सल्लाह गरौँ बिदा भयो त।
पागला भनिहालौँ न भन्छ क्या।
त्यस्तै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका नगर अध्यक्ष आदरणीय रुकुमराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले पुनः आसन ग्रहण गर्न खोजेँ, जोड्न खोजेँ। भानु प्रेरणा पुस्तकालयका उपाध्यक्ष आदरणीय बुवा झोलनाथ चालिसेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भानु प्रेरणा पुस्तकालयका सहसचिव कुलप्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भानु प्रेरणा पुस्तकालयद्वारा आयोजित यो 206औं भानु जयन्तीको
हजुर।
पौडेलज्यू, त्यस्तै गरिकन प्रमुख अतिथिको रूपमा उहाँहरू प्रमुख अतिथि आइसक्नु भएको छ नगरपालिकाका प्रमुखज्यू। त्यस्तै गरिकन मेरा आदरणीय वडा नगरपालिका अन्तर्गतका कार्यपालिका सदस्य तथा वडाका अध्यक्षज्यूहरू, त्यस्तै गरिकन यो साहित्यिक कार्यक्रममा आफ्नो स्रष्टा प्रस्तुत गर्नुहुने स्रष्टाज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने, भाग लिनुहुने सम्पूर्णमा म आजको दिन विशेष गरिकन भानु जयन्तीको अवसरमा हामी सबैको तर्फबाट भानुभक्त आचार्यप्रति सम्मान व्यक्त गर्न चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँको दीर्घ यो यात्राको कामना गर्न चाहन्छु। साँच्चै नै अहिले हाम्रो माझमा उहाँ हुनुहुन्न, तर पनि हामीले उहाँको बाटोलाई अवलम्बन गरिराखेका छौँ, उहाँको यात्रामा हामी सँगै रहिराखेका छौँ। त्यस कारणले गर्दा उहाँ अमर हुनुहुन्छ। यो मानेमा हामीलाई पनि भानुभक्त आचार्यको यो भाषा, साहित्य र स्रष्टामा उहाँले देखाएको यात्रा निरन्तर चलिराख्दाखेरि हामी पनि यो भाग्यबाट भाग्यमानी छौँ भनेर बुझ्छौँ। समग्र नेपालीहरूले यो अवसर पाएका छौँ। मभन्दा अगाडि धेरै व्यक्तित्वहरूले यो कार्यक्रममा आफ्नो विचार राखिसक्नु भएको छ। म धेरै कुराहरू गर्दिनँ। मैले भानुभक्त आचार्यलाई जसरी पढ्ने क्रममा या बुझ्ने क्रममा जसरी बुझेँ, एउटा फरक व्यक्तित्व, एउटा नेपाली भाषाका लागि एउटा छुट्टै पहिचान बोकेको व्यक्तित्व अथवा पात्र हुनुहुन्थ्यो, जसका कारणले आज हामी यहाँसम्म आइपुगेका छौँ। अघि पनि धेरै कुराहरू आयो। यदि भानुभक्तले आफ्नो त्यो व्याकरण, त्यो भाषा, साहित्यको क्रियाशीलता नदेखाएको भए, अर्थात् मोतीराम भट्टले त्यसलाई निरन्तरता नदिएको भए आज हामी नेपाली पनि भाषा नभएका नेपालीहरू, हाम्रो आफ्नो मौलिकता नभएको, हाम्रो आफ्नो छुट्टै परिचय नभएका नेपालीहरूका रूपमा परिचित हुन्थ्यौँ या के हुन्थ्यौँ। त्यस कारणले गर्दाखेरि यो अवसर हामीलाई मिलेको छ। र मैले भानुभक्त आचार्यलाई अर्को एउटा तर्फबाट पनि मैले आफूले छुट्टै विश्लेषण गर्ने कुरा चाहिँ के हो भने, उहाँ एउटा विकास प्रेमी हुनुहुन्थ्यो, नागरिकप्रति उत्तरदायी हुनुहुन्थ्यो, जनताप्रति उत्तरदायी हुनुहुन्थ्यो, सामान्यभन्दा सामान्य जनताको कुरालाई बुझ्न सक्ने एउटा वातावरण उहाँमा बनेको थियो। त्यो पछिल्लो समय एउटा कुवाको सन्दर्भसँग जोडिएर हेर्ने गरिन्छ। र अघि नगरपालिकाको प्रमुखज्यूले आफ्नो कुरा राख्नुभयो।
विकास त्यतिखेर पनि आवश्यकताका आधारमा हुने रहेछ, विकासको चाहना त्यतिखेर पनि सबैले गर्ने रहेछन्। त्यस कारणले गर्दा विकास आवश्यकता हुनु पर्यो, वितरणमुखी विकासमा पारदर्शिता हुनु पर्यो। त्यो कुरा भानुभक्तको त्यो जीवनशैलीसँग, उहाँको घटनासँग हामीले जोडेर हेऱ्यौँ भने पाउँछौँ। प्रशासनिक सुस्वस्थता, प्रशासनिक दक्षता, प्रशासनिक सेवा प्रवाह नागरिकप्रति कसरी दिने भन्ने कुराको सन्दर्भमा निरन्तर उहाँको खबरदारीलाई पनि हामी बुझ्न सक्छौँ। त्यति मात्र होइन, उहाँ एउटा छुट्टै परिवारमा, अलिकति हुने खाने परिवारमा जन्मिएर पनि सामान्य नागरिकको कुरा बोल्न सक्ने र बुझ्न सक्ने एउटा दूरदर्शी नेता पनि भन्नुपर्छ उहाँलाई। नेतृत्व गर्न सक्ने क्षमता उहाँमा त्यो खालको घटनाबाट देखिन्छ। त्यो पनि एउटा हामीले सिक्नुपर्ने कुरा हो भन्ने लाग्छ। मैले अघि यो जोड्नै पर्छ, नगरपालिकाका प्रमुखज्यू गइसक्नु भएको छ। मैले भनेको थिएँ एउटा कार्यक्रममा, यस्तै एउटा कार्यक्रममा हामी यत्रा धेरै स्रष्टाहरू, यत्रा धेरै विभूतिहरूका बारेमा कुरा गर्ने गर्छौँ, यत्रा धेरै अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेका व्यक्तिहरूका बारेमा कुरा गर्ने गर्छौँ र सम्झने गर्छौँ। एकछिन भए पनि सम्झन्छौँ, तर निरन्तर सम्झने खालको वातावरण बन्नुपर्छ भन्ने लाग्छ। हामीले बनाउने खालका सार्वजनिक स्थानहरूमा बन्ने संरचनाहरूमा कम्तीमा यी यस्ता पात्रहरूको बारेमा स्मृतिमा, सम्झनामा उहाँको नाम रहने खालको एउटा कुनै सन्दर्भ जोड्न सक्यौँ भने रत्ननगर नगरपालिकाको विकासमा अझ बल पुग्छ। यो एउटा भावनासँग जोडिने कुरा हो, एउटा पात्रको नामसँग राख्दै गर्दाखेरि हामी सबैले निरन्तर सम्झने एउटा वातावरण निर्माण गर्ने कुरा हो। चाहे त्यो वाल्मीकिको बारेमा होस्, चाहे त्यो मोतीराम भट्टको बारेमा होस्, चाहे त्यो लक्ष्मीप्रसाद देवकोटाको बारेमा होस्, यी यस्ता व्यक्तित्वहरूका, सिद्धिचरण श्रेष्ठ लगायत यी यस्ता व्यक्तिहरूका स्रष्टाहरूका बारेमा हामीले बनाइने संरचनाहरू, हामीले बनाइने उद्यानहरू, हामीले बनाइने सार्वजनिक ती महत्त्व राख्ने विषयवस्तुहरूमा हामीले यसलाई जोड्न सक्यौँ भने रत्ननगरको परिचय अझ फरक खालको जान्छ, हामी सबैको हो भन्ने खालको बुझिन्छ। यो दिशामा लाग्नका लागि मैले नगरपालिकाका प्रमुखज्यू गइसके पनि कार्यपालिकाका सदस्यहरूज्यू भएको भएर म यो कुरा राखेँ। यसले हामीलाई निरन्तर जोड्ने काम गर्छ, हामीलाई एक बनाउने काम गर्छ, एकताका साथ बल प्रदर्शन गर्ने काम गर्छ। यो दिशामा पनि लाग्नका लागि अनुरोध गर्दै म अन्त्यमा भानु प्रेरणा पुस्तकालय, यसको आफ्नै परिचय पनि छ। यो रत्ननगर नगरपालिकामा यो स्थापित भएको यो संस्था भानुभक्त आचार्यसँग जोडिएर खोलिएको यो प्रतिष्ठान साँच्चै नै नगरपालिका मुनि छ, दियो मुनि छ र उज्यालो दिइराखेको छ, आफू चाहिँ अँध्यारोमा बसिराखेको छ। यो भन्न बाध्य छौँ किनभने यसको आफ्नै कथा व्यथा छ, हामीले जोड्न सकेका छैनौँ, हामीले यसलाई बनाउन सकेका छैनौँ। हुन त कुनै बेला राजनीतिक आस्था बोक्ने सन्दर्भमा चाहे त्यो पञ्चायती व्यवस्थालाई फाल्नका लागि सबै लोकतन्त्रवादीहरूलाई एक ठाउँमा जोड्नका लागि यो ठाउँ प्रयोग गर्ने गरिन्थ्यो। स्वर्गीय हरिप्रसाद पौडेल जस्तो व्यक्तित्वहरूले यसको अगुवाई गर्नुभएको थियो भने अहिले बाँचेका आदरणीय व्यक्तित्वहरू नन्दराम बुबादेखि लिएर कपिलमणि बुबा, हरिलाल सुवेदी जस्तो व्यक्तित्वहरूले यो ठाउँको जगेर्नाका लागि निरन्तर हिजोदेखिबाट यहाँसम्म ल्याइ पुर्याउनका लागि खेल्नुभएको त्यो भूमिकाप्रति पनि म नमन गर्न चाहन्छु। यो एउटा राजनीतिक आस्था बोकेको होइन, तर संरक्षणका लागि कुनै एउटा तानाशाह विचारलाई फाल्नका लागि, लोकतन्त्र स्थापना गर्नका लागि एउटा छाता बनेको थियो, चौतारो बनेको थियो। त्यस कारणले गर्दा यसको उन्नयनका लागि पनि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट विशेष भूमिका खेल्नुपर्छ। स्थानीय सरकारले पनि यसका बारेमा यो एउटा त्यस्तो साझा चौतारी हो भन्ने अनुभूति गर्नुपर्छ भन्ने लाग्छ। यिनै कुराहरू मैले यहाँहरूको माझमा राख्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।
त्यस्तै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय शङ्कर सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रम प्रमुखज्यू, प्रमुखज्यूहरू, सम्पूर्ण सम्पूर्णलाई मेरो नमस्कार। विशेष गरी मलाई चाहिँ आज भन्न लागेको मनमा के थियो भने भानु प्रेरणा पुस्तकालय गत वर्ष जसरी हाम्रो हरिप्रसाद बुवाले चाहिँ चलाउनु भएको थियो त्यही स्थितिमा अझै पनि छ। जसरी उहाँले छोडेर जानुभएको थियो अहिले त त्योभन्दा पनि अलिकति न्यून भयो कि जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अब हाम्रो डाक्टर कृष्ण दाई आउनुभएको, पक्कै पनि केही न केही गर्नुहुन्छ भन्ने आशा पनि छ मलाई। तपाईँको भानु प्रेरणा पुस्तकालयलाई चाहिँ कसरी सुधारेर लैजाने भन्ने कुरोमा चाहिँ जस्तो बिहान चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकामा चाहिँ बिहान आउँछ। पुस्तकालय 2 बजे खोलेर 4 बजे त्यो पुस्तक त्यो पत्रिका को पढ्नु आउँछ त्यो त आउँदैन। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। तपाईँको बिहान 8 बजी खोल्ने, बरु 11 बजी बन्द गर्ने, फेरि 2 बजी खोल्ने, 6 बजी बन्द गर्ने गऱ्यो भने चाहिँ त्यो पुस्तकलाई चाहिँ हरेक पुस्तकलाई चाहिँ पढ्नु चाहिँ समय पाउँछ कि जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले चाहिँ अब यसलाई चाहिँ पढ्ने ठाउँ चाहिँ यसलाई तल बनाउनु पर्छ होइन। अब यो स्कुलले चाहिँ त्यो दिएको कोठा पनि करिब करिब हामीले निर्णय गरिसकेका छौँ। चाहिँ अब भानु जिल्लालाई चाहिँ हामीले चाहिँ चलाउनु दिनुपर्छ भनेर त्यसलाई चाहिँ अलिकति अब चिठी आउनु भएको दाइले चाहिँ अब कसरी हुन्छ यो संस्थालाई पनि सुधारेर चाहिँ लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अघि तपाईँले कुरा राख्नुभयो त्यो अब मेयर सरले गरेर जानुभयो। प्रत्येक वार्डमा चाहिँ लाइब्रेरी र चाहिँ अहिले स्वास्थ्य क्लिनिक भन्ने चाहिँ एउटा प्रावधान आएको छ। त्यसलाई चाहिँ अब लाइब्रेरीको चाहिँ उसको पनि 1 नम्बर वार्डको चाहिँ अब यसलाई नै बनाउनु पनि म पनि पहल गर्छु होइन। त्यो भएको हुनाले चाहिँ अब यसलाई चाहिँ सुधार्नुपर्छ र चाहिँ हामीले पनि वार्डले पनि केही रकम 20-25 हजार पनि त्यसरी छुट्याएको छ, लाइब्रेरीलाई पनि केही सुधार्नुपर्छ भन्ने हिसाबले अब यसलाई चाहिँ परिवर्तन तरिकाले लिएर जानुपर्छ। जसरी जस्तै आज चाहिँ भानुभक्त जयन्तीको अवसरमा चाहिँ वाचनहरू सुन्यौँ, यस्तै यस्तै वाचन गर्ने ठाउँ चाहिँ यसलाई चाहिँ अलिक राम्रो तरिकाले बनाउनु पर्छ कि जस्तो लाग्छ मलाई। म यही कुराहरू राखेँ।
त्यस्तै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिन रत्नगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं साहित्यकार आदरणीय गुरु तिलकराज शर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
एक नम्बर
यस कार्यक्रमका अध्यक्ष एवं चिकित्सक एवं साहित्यकार, त्यसरी नै यस कार्यक्रममा अतिथिको रूपमा समुपस्थित रहनुहुने मेरा अग्रज आदरणीय दाजु गणेश पौडेलजी र जनप्रतिनिधि साथीहरू, नेपाल उच्च माध्यमिक विद्यालयका प्रमुख एवं हाल नेपाल मावि रत्नगरका सल्लाहकार गोपाल सर, अन्य जनप्रतिनिधि साथीहरू, प्रधानाध्यापक बहिनी लगायत सबैमा मेरो हार्दिक नमस्कार।
काङ्ग्रेसको एउटा यो
सर्वप्रथम त 206औँ भानु जयन्तीको उपलक्ष्यमा भानुप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र भानु जयन्ती आज 29 गते राष्ट्रभरि मात्रै नभइकन विभिन्न राष्ट्रहरूमा पनि जहाँ नेपालीहरू रहन्छन्, जहाँ नेपाली भाषा साहित्यको थालनी भएको छ नेपालीहरूबाट, ती ठाउँहरूमा आज भव्य रूपमा साहित्यिक कार्यक्रमहरू, भानुका स्मृति गाथाहरू गाउने, रामायण पाठ गर्ने आजको दिन पवित्र दिन मानिएको छ। र भानुले जुन युगीन भानुलाई युगीन साहित्यका कवि पनि भनिन्छ, किनभने युग युग अनुसारको कविता साधना र त्यो समयको परिस्थिति र रीतिरिवाजप्रति उहाँको तिखो व्यङ्ग्य प्रहार पनि थियो। जुन कुरा मैले त वास्तवमा गोपाल सरले यहाँ अभिव्यक्त गर्नुभयो, ती सबै कुराहरूलाई पुनरावृत्ति गर्न चाहिन्न, किनभने गोपाल सरले पुरै भानुभक्तको बारेमा जुन एउटा अध्ययन ज्ञान हासिल गर्नुभयो, त्यो यथार्थ रूपमा एउटा चलचित्र हेरेको जस्तै प्रकाश पार्नुभएको छ। यस अर्थमा म गोपाल सरप्रति सम्मान गर्न चाहन्छु कि भानुभक्त, देवकोटा, लेखनाथ जति पनि हाम्रा अग्रज साहित्यकारहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो लेखन धारा प्रवाहबाट जुन एउटा छाप छोड्नुभयो, नेपाली भाषाको उत्थान गर्ने क्रममा, नेपाली भाषा साहित्यलाई अगाडि बढाउने क्रममा भानुभक्तले जुन योगदान पुर्याउनु भयो, ती कुराहरू आजको यो अवस्थामा आइपुग्दा हामीले केही कुराहरू राम्रा पक्ष पनि बेहोरिरहेका छौँ, देखिरहेका छौँ भने केही द्रवित घटनाहरू पनि देखेका छौँ कि नेपालमा गणतन्त्र आइसकेपछि ती भानुभक्तका शालिगहरू, ती देवकोटाका शालिगहरू र ती लेखनाथका शालिगहरू काटिएका पनि छन्। ती दर्दनाक अवस्थाहरू पनि हामीले देखेका छौँ।
यस अर्थमा हामी संवेदनशील पनि किन बन्नुपर्छ भन्दा जुन देशको भाषा, साहित्य, संस्कृति र कलाकार विभूतिहरूलाई जुन राष्ट्रले सम्मान गर्दैन त्यो राष्ट्र राष्ट्र मानिँदैन भन्ने मान्यता विद्वानहरूको छ। त्यसैले भाषा, संस्कृति र साहित्यको जगेर्नाको लागि हामी उद्धत छौँ। तर देशको परिस्थिति, देशको अहिले वर्तमान अवस्थाको गन्तव्य यी आदि हेर्दाको अवस्थामा हामीले थोरै चिन्ता लिनुपर्ने अवस्थाहरू पनि देखिरहेको छ कि आज अघि गोपाल सरले पनि भन्नुभयो कि सिक्किमदेखि अमेरिका लगायत विभिन्न ठाउँहरूमा आज चाडको रूपमा छ, विजयदशमी जस्तै चाडको रूपमा त्यहाँ कार्यक्रमहरू हुन्छन्। त्यसको छोटो चाहिने एउटा मैले पनि आफूले पनि यो भोगेको कुरा के छ भने म 2009मा दोस्रोचोटि अमेरिका पुगेको थिएँ। त्यो अमेरिका पुग्ने क्रममा मैले लेखेका पुस्तकहरू, म व्यङ्ग्य साहित्यमा मात्रै कलम चलाउँछु, त्यो साहित्यकार साथीहरूलाई थाहा नै छ। व्यङ्ग्य साहित्य मात्रै, निबन्ध मात्रै मेरो लेखन हो, म कविता त्यति लेख्दिनँ। भर्खर भर्खर अलिअलि हाम्रो लीला बहिनीहरू सबै साथीले चाहिने कविता गजल गाउँदाखेरि चाहिँ नि लोभ लागेर गजलको विद्यार्थी बन्न खोजिरहेको छु, तर वास्तवमा मेरो लेखन भनेको निबन्ध हो, त्यो पनि व्यङ्ग्य साहित्य हो। मैले दुईटा किताब लिएर गएको थिएँ अमेरिका जाँदाखेरि, कोही साथीहरूलाई उपहार दिनुपर्छ भनेर। त्यही बेलामा प्रसङ्ग के परेको थियो भने भानु जयन्ती थियो। भानु जयन्तीको 7 दिन अगाडि चाहिँ नि हाम्रो चाहिँ नि त्यहाँ कार्यक्रमको संयोजक हुनुहुन्न रहेछ हाम्रो टिकाराम पौडेल र गौरी जोशी, जो सबैले चिन्नुहुन्छ, उहाँहरू हुनुहुन्न रहेछ। गौरी जोशीजीले चाहिँ नि त्यो नेपालीहरूको एउटा चाहिँ नि उनै छ त्यहाँ एउटा, त्यहाँ स्कुल पाठशाला पनि खोलिएको छ, त्यहाँ मन्दिर पनि बनाइएको छ, विभिन्न किसिमको चाहिँ नि त्यहाँ कार्यक्रम रहेछ। मैले के ठाने भने को आउला त्यहाँ, कति मान्छे आउला र भनेर मैले सोचिरहेको थिएँ। यहाँ पनि भानु जयन्ती भनेर सोचिरहेको थिएँ। मैले 50वटा किताब चाहिँ नि जे जसो होला अरू केही पनि नलैजाउँ बरु किताब चाहिँ लानु पऱ्यो भनेर लिएर गएको थिएँ। त्यो किताब पनि लिएर गएको चाहिँ दोस्रो अङ्क अलि बढी लिएर गएको थिएँ, जुनको शीर्षक थियो दौरा सुरुवाल र टोपी आतङ्क। त्यो मैले लेखेको व्यङ्ग्य थियो। अनि तिनवटा चाहिँ साथीहरूलाई उपहार दिनुपर्छ भनेर नाम लेखेको थिएँ। शान्ति शर्मा पनि जानुभएको थियो त्यो बेलामा चाहिँ नि, त्यहाँ हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्छ। अनि उहाँलाई प्रमुख अतिथि, मलाई विशिष्ट अतिथि बनाउनु भयो हाम्रो गौरी मेयरले। र त्यहाँ तिनवटा पुस्तक मैले उपहारमा लेखेको, हत्तरपत्तर टिकारामजी पनि आउनुभयो, गौरीजी पनि आएर के गर्नुभएको छ भन्नुभयो। अनि मैले उपहार दिनु लाग्यो भने उहाँबाट किताब बोकेर ल्याएर यहाँ उपहार दिने भनेर च्याप्प तिनवटा त गइसकेको थियो, 47वटा बाँकी थियो। त्यो 47वटा किताब ट्याक्क लिएर चाहिँ उहाँले देखाएर चाहिँ नि टिकारामजीले ल यो किताबको मूल्य चाहिँ नि यहाँ नेपालीमा त 200 थियो, नेपाली 200 थियो व्यक्तिगत रूपमा, संस्थागत 200, व्यक्तिगत 100 थियो। अनि ट्याक्कै त्यो किताब देखाएर के भन्नुभयो भने दाइले यो किताब लिएर आउनु भएको छ हाम्रो सरले, यो किताब चाहिँ एक एउटा किनिदिनु पर्यो भनेर भन्नुभयो। अनि यो किताबको मूल्य कति भन्दा $20, एउटा किताबको मूल्य $20। एउटा अचम्मको कुरो छ कि उहाँले भनिदिइहाल्नुभयो त। त्यो 29वटा चाहिँ के अरे तुरुन्तै बिकिहाल्यो, 29वटा किताब त्यहाँ बिकिहाल्यो। बाँकी रहेको पनि मैले पछि त्यो सबै बसिन्जेलसम्ममा त्यो किताब पनि गयो। मेरो यहाँको छपाई खर्च आते जाते सम्पूर्ण कुराहरू त्यही किताबले पुऱ्यायो। त्यो चाहिँ कुरा थियो। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा जुन आज भानु जयन्ती त्यही ठाउँमा ट्याक्ससमा अहिले आज ट्याक्ससको युलेस भन्ने ठाउँमा आज भानु जयन्ती हुँदैछ। बिहान मैले कुरा पनि गरेँ, साथीहरूसँग कुरा गरेँ, तपाईँ आइदिएको भए कति रमाइलो हुन्थ्यो होला पनि भन्नुभयो। मैले त्यहाँ व्यङ्ग्य कविताहरू सुनाएँ धेरै। र वास्तवमा अहिले यो भाषा साहित्य कलाको क्षेत्रमा रत्नगर नगरपालिकाले केही चिन्तन गरिरहेको अवस्था छ। त्यो पनि अघि नै मेयर साहबले भन्नुभयो। वास्तवमा म र राजेन्द्र हमालजी जो एउटा त्यहाँ पुगेका छौँ साहित्यलाई माया गर्ने, उहाँ हामीहरूले गरेको कुरालाई मेयर साहबले सहर्ष स्वीकार गर्नुभएको छ। हाम्रो शङ्कर भाइ लगायत जनप्रतिनिधि शालिग्रामजी गइसक्नु भएको भए साथीहरूले चाहिँ नि हाम्रो भाइले सबै बाबुरामजी लगायतका साथीहरूले साहित्य कला संस्कृतिको बारेमा चाहिँ अगाडि बढाउनुपर्छ भन्नुभएको छ। त्यति बेला यो प्रेरणा पुस्तकालयको सन्दर्भमा मैले चाहिँ नि त्यति बेला नै सम्झेँ कि त्यो भानु जयन्ती मनाएर म उता जाने बेलामा 7 दिन अगाडि मेरो घरमा श्रद्धेय मेरा अग्रज जो अहिले हुनुहुन्न, स्वर्गबाट विचरण गरिरहनु भएको होला, हरिप्रसाद पौडेलजी, मलाई असाध्यै माया गर्ने, एउटा मेरो अग्रज हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि साहित्य कला संस्कृतिको विकास गर्नका लागि तपाईँ एउटा लेखक पनि हुनुहुन्छ बाबु, यो भानु प्रेरणा पुस्तकालयको लागि केही गर्नुपर्छ है भनेर मलाई बेला बेलामा भनेर भन्नुहुन्थ्यो। अनि त्यो कार्यक्रम सकियो, सायद श्रावणको कति कति अहिले मैले बिर्सेँ जस्तो लागेको छ, उहाँ एक्सिडेन्टमा परेर त्यहाँ दिवङ्गत हुनुभएछ। मैले बिहान कम्प्युटर खोलेर न्युजहरू हेर्दै थिएँ, हेर्ने क्रममा चाहिँ त्यो नाम मैले देखेँ उहाँको, म द्रवित बनेँ। त्यो दिन मेरो चाहिने आएन, घाम उदाएन। त्यो किसिमको घटना पनि भयो। कि त्यो चिन्तन यो प्रेरणा पुस्तकालयको सन्दर्भमा के थियो भन्दाखेरि प्रेरणा पुस्तकालय पञ्चायत इतर व्यक्तिहरूको, पञ्चायत इतर व्यक्तिहरू जो हरेक पार्टीभित्रका पनि पर्नुहुन्छ, पञ्चायत इतर व्यक्तिहरूको चाहिने बस्ने थलो हुन्थ्यो भानु प्रेरणा पुस्तकालय चाहिने। यो अहिले चाहिने गौरीशङ्कर ब्याङ्क रहेको ठाउँमा त्यहाँ हाम्रो विष्णुराम अमात्यजीको घर नजिकमा बसेको दाइहरू हुनुहुन्छ कि प्रेरणा पुस्तकालय यो अराष्ट्रिय तत्त्वहरूले खोलेका छन् भनेर तारिक पनि लाग्यो। एक दिन गएर हाम्रो ईश्वरी सर, हाम्रो रूपन्देहीको चाहिने ठुलो बा, हाम्रो योगराज घिमिरे लगायतको गोपाल सरलाई पनि केही स्मरण होला, हामीहरू चाहिने सिडिओ कार्यालयमा समेत पुग्नु पर्यो कि यो प्रेरणा पुस्तकालयको बारेमा के हो कसो हो के हो चर्चो भनेर ईश्वरी कट्टेल सर हजुरहरूले चिन्नुभएकै होला कि त्यो खालको चाहिने एउटा गतिविधि थियो त्यो बेलामा। जसरी आज यो भानु प्रेरणा पुस्तकालय एउटा आध्यात्मिक रामायणहरू लगायत विभिन्न यहाँ पुस्तकहरू सङ्ग्रहहरू छन्। वास्तवमा यहाँ आएर पढ्ने अवसर पनि मलाई त्यति समयले दिएको छैन, यहाँ त्यति ग्रन्थहरू छन्। म पनि एउटा आध्यात्मिकतामा विश्वास गर्ने मान्छे हुँ र यो भानु प्रेरणा पुस्तकालयलाई अगाडि बढाउनको लागि हामी लाग्नुपर्छ। र मलाई लाग्यो अघि सरले के अरे जग्गा पनि यहाँ छ भन्नुभयो होइन, अब जग्गा यहाँ भएको अवस्था छ भने चाहिँ यो मेयर साहबले अघि भनेर गएको भानुको शालिग राख्ने काम चाहिँ यहीँ गर्न पाएदेखि यसको नाम र प्रसङ्ग चाहिँ नि जोड्थ्यो कि भन्ने लाग्छ मलाई, त्यति लाग्छ। यति कुरा मैले राखेँ र अग्रजहरूले थापना गरेर ल्याएको हो यो, यसलाई हामीले यसको उन्नयनका लागि अगाडि बढाउँ। र खास गरी लेखनका क्रममा गोपाल सरले भनिसकेपछि मैले केही भन्नु परेन। म एउटा व्यङ्ग्य लेखक भएको हुनाले मलाई के छ भन्दाखेरि यो व्यङ्ग्यकारिता भानुभक्तमा प्रशस्त व्यङ्ग्यकारिता थियो। त्यो व्यङ्ग्यकारिता पनि के थियो भन्दाखेरि समय सान्दर्भिकको कुराहरू थियो। ऊ बेलामा भानुभक्त जुन बेलामा जन्मनुभयो लेख्नुभयो, अहिले भानुभक्त भएको भए के कविता लेख्नुहुन्थ्यो होला, अहिले भानुभक्त यो वर्तमान अवस्थामा भएको भए के लेख्नुहुन्थ्यो होला भनेर म एउटा व्यङ्ग्यको दृष्टिले चाहिँ नै मैले कल्पना गरिरहेको कुराहरू छ क्या। गजाधर सोतीकी घरबुढी अलक्षिणी रहेछन्, पुग्यौँ तिनका घर पिँढीमा बास गरियो, निकालिन साँझैमा अलिक परगई गुजरान गरियो। हेर्नुहोस् त, त्यो बेलामा बास बस्न पर्थ्यो, खोला तर्नु पर्थ्यो, केही साधन थिएन, एउटाले बास दिएन भने अर्को कहाँ जाने थिएन। अहिले भानुभक्त भएको भए के कविता लेख्थेन होला? मैले हजुरहरूलाई सोधेँ के कविता लेख्नुहुन्थ्यो होला भानुभक्तले भन्दाखेरि मलाई लागेको कुरा भानुभक्तले यो होटेल र होमस्टेको बारेमा कविता लेख्नुहुन्थ्यो होला जस्तो लाग्छ। अहिले होमस्टेहरू खोलेका छन् नि, होमस्टेको अवस्था, त्यहाँको रहनसहन, त्यसको बारेमा कविता लेख्नुहुन्थ्यो होला जस्तो मलाई लाग्छ क्या। त्यस कारणले यो समय र युगीन अनुसारका कविताहरू आउँछन्, त्यही कविता भानुभक्तजीले लेख्नुभयो। अनि भरजन्म घाँसतिर मन्दी धन गुमायो, नाम केही रहोस् भनेर पछि कुवा खनायो, जुन घाँसीको प्रसङ्ग गोपाल सरले गर्नुभयो, त्यो घाँसीको प्रसङ्गमा अहिले भानुभक्त भएको भए के कविता लेख्नुहुन्थ्यो होला अहिलेको प्रसङ्गमा भन्दाखेरि मलाई लागेको कुरा चाहिँ भरजन्म दुर्व्यसनतिर मन दिई धन गुमायो, नाम केही रहोस् भनेर अहिले रक्सी भट्टी बनायो, गुन्डा धरिद्र घरको तर बुद्धि कस्तो, म ज्ञानी गुणी भई भानुभक्त भई किन आज यस्तो भयो। कविता स्थिति गणतन्त्रका कविताहरू आए, त्यसरी नै पञ्चायत फालेपछि पञ्चायतका कुराहरू आए, राणाकालीन अवस्थाका गुज्रिएर गएका कविताहरू आए। ती अझै अझै कविताहरू सर्जक साहित्यकारहरूले नयाँ नयाँ कविताहरू ल्याउनुहुन्छ, आफ्नो भोगाई, देशको भोगाई, विभिन्न किसिमका। कि अहिले भानुभक्तलाई अहिले चाहिँ हामी कुनै एउटा हिजोको कार्यक्रममा पनि म गएको थिएँ, चितवन साहित्य परिषदको कार्यक्रम, जे जस्तो होस्। अब भानुभक्तको जुन एउटा विचार छ, त्यो विचारमा कुरा आयो कि भानुभक्त नारीप्रति उनी संवेदनशील थिएनन्, नारीलाई सम्मान गर्ने उनको कविता थिएन भनेर आएको छ। त्यो बेलाको परिस्थिति अनुसार सानो धुर्कोमा त्यस्तो कविताहरू आए भानुभक्तजीको नारीप्रतिको भनेर अस्तिको एउटा गोष्ठीमा पनि भानुभक्त नारी विरोधी थिए भन्ने आयो। तर के हो भन्दाखेरि त्यो बेलाको परिस्थितिमा त मात्र त्यति थियो भने अहिले भानुभक्त चाहिने भएको भए अहिले चबला अबलाहरू एक स्वरमा, गुणकेशरीको फुमेली शिरमा, दिया सकेलिकन वरिपरि अलकापुरी कान्तिपुरी नगरी भन्ने ठाउँमा अहिलेका चबला अबलाहरूको बारेमा कस्तो कविता लेख्नुहुन्थ्यो होला? मिनी स्कर्ट लागेको लेख्नुहुन्थ्यो होला, अरू केही लेख्नुहुन्थ्यो होला, जिनको पाइन्ट लेख्नुहुन्थ्यो होला, होइन, यो
फेसबुकको चाहिँ विषय एउटा फेसबुक समातेको लेख्नु होला।
लेख्नुहुन्थ्यो होला भनेदेखि यो युगीन परिस्थितिवशका कविताहरू कवि सर्जकहरूबाट आउँछ। र जो भानुभक्तले आज यो अवस्थामा नेपाली भाषालाई ल्याइदिएर हामीलाई भाषा हामी नेपाली हौँ भन्ने पहिचान विश्वमा फैलाइदिनु भयो र विश्वभरि रहेको छ। र आज विश्वभरि भानुभक्तको चाहिने भइरहेको छ। हामी त नेपाली हौँ। आज सिक्किम, गोपाल सरले भन्नुभयो, आज सिक्किममा धुमधाम छ। मलाई अस्ति हाम्रो रोहित राज महाराजहरूले चिन्नुहुन्छ होला, यहाँ धर्मधाममा कार्यक्रम गर्नको लागि मैले ल्याएको थिएँ। हिजो चाहिने अस्ति दुई तिन पटक चाहिने एक पटकको भानु जयन्तीमा तपाईँ यहाँ आइदिनु पर्यो भनेर भन्नुभयो। त्यहाँ आज भानु जयन्तीको कार्यक्रममा मुख्यमन्त्रीले चाहिने नेपालीहरू सारा नेपाली टोपी लाएर त्यहाँ भानुभक्तको कार्यक्रममा उपस्थित हुने भन्ने उद्देश्य अरे, त्यसरी आउला होइन। त्यसो भएको हुनाले यो राष्ट्रभक्ति, यो कवि साहित्यकारहरूले गरेको योगदानप्रति हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। यिनै कुराहरू राख्दै जुन एउटा यो कार्यक्रममा आज भानु प्रेरणा पुस्तकालयले यो कार्यक्रम यहाँ गर्यो, आगामी दिनमा वाल्मीकि साहित्य सदन, भानु प्रेरणा पुस्तकालय लगायतका हामी संस्थाहरू मिलेर एउटा सगोल कार्यक्रम एउटा गर्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको छ मलाई। यिनै कुराहरू राख्दै भानुभक्तप्रति श्रद्धा सुमन व्यक्त गर्दै मेरा भनाइहरूलाई पूर्ण विराम दिन्छु। हस्, धन्यवाद।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। 206औँ भानु जयन्ती समारोहलाई समापन गरिदिनु हुन भानु प्रेरणा पुस्तकालयका अध्यक्ष आदरणीय डाक्टर कृष्णप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू तथा यस भानु प्रेरणा पुस्तकालयका सचिवज्यू। सर्वप्रथम यो 206औं भानु जयन्तीको उपलक्ष्यमा हाम्रा आदिकवि, नेपाली जातिका आदिकवि भानुभक्तप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै यस पुस्तकालयलाई यति धेरै दशकसम्म कन्टिन्यू हुन पाएकोमा यसका संस्थापक हाम्रो बुवा, ठुलो बुवा श्री हरिप्रसाद उपाध्यायज्यूलाई पनि स्मरण गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रममा आफ्नो अमूल्य समय छुट्याएर यो मौसमको पाबन्दीको बावजुद पनि उपस्थित हुनुभएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो आजको विशेष अतिथि वडा नम्बर 2 का अध्यक्ष हाम्रो गुरु साहित्यकार श्री तिलक शर्माज्यू, वडा नम्बर 1 का अध्यक्ष श्री शङ्कर सिंह लामाज्यू, त्यस्तै कालीगण्डकी साहित्य परिषद जुटपानीबाट आउनुभएका हाम्रो बुवा साहित्यकार श्री गणेश पौडेलज्यू, त्यस्तै पूर्वी चितवन साहित्य मञ्चका अध्यक्ष श्री लीला दाहालज्यू, साथै नेपाली काङ्ग्रेस रत्नगरका सभापतिज्यू लगायत हाम्रो गुरु नेपाल माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापक श्री गोपाल शर्मा आचार्यज्यू, जसले भानु चर्चा र भानुको बारेमा निकै मन्त्रमुग्ध शैलीले आफ्नो प्रस्तुति पनि प्रकट गर्नुभयो र हामी त्यसबाट धन्य पनि भयौँ। त्यस्तै बकुलहर माविका प्रधानाध्यापक श्री कमला ढकालज्यू लगायत यस भानु प्रेरणा पुस्तकालयका सबै पदाधिकारीज्यूहरू र उपस्थित आदरणीय महानुभावहरू, सर्वप्रथम मैले पनि थोरै सानो सानो कविता र एउटा मुक्तक भनेर आफ्नो यो कार्यक्रम समापन भएको र आफ्नो कुराहरू पनि टुङ्ग्याउनेछु। त्योभन्दा अगाडि भानु प्रेरणा पुस्तकालयको बारेमा थोरै कुरा गरौँ। अत्यन्त जीर्ण चाहिँ तपाईँको पूर्वाधारमा अहिले रहेको छ यो पुस्तकालय र साथीहरूले चाहिँ सायद यो केही सहयोग हुन्छ कि भनेर म अहिले भरतपुर बसाइ छ मेरो चाहिँ जागिर त्यहीँ भएको हुँदा मलाई कार्यवाहक अध्यक्ष बनाउनु भएको थियो विगत कार्य समितिले 3 महिना अगाडि। त्यसपछि हामीले स्वास्थ्य शिविर गऱ्यौँ भानु प्रेरणा पुस्तकालय तर्फबाट र आज एउटा भानु जयन्ती मनाउन सफल भयौँ। अरू उल्लेख अझ गर्न सकेका छैनौँ। तल चाहिँ हाम्रो यो भानु प्रेरणा पुस्तकालयको एउटा कोठा स्कुलले प्रयोग गरेको र बच्चाहरूको जाँच आइरहेको हुँदा हामी त्यसलाई वेट गरेर बसेका हौँ 3 महिनादेखि र भानु प्रेरणा के अरे यो बकुलहर स्कुलले डिसिजन गरिसकेको छ, त्यो कोठा हामीलाई प्राप्त भइसकेको छ र विद्यार्थीहरूको जाँच सकिएको हुँदा हामी साउन 1 गतेबाट हामीले यो कार्य समितिले डिसिजन गरिसकेका छौँ र हामी तल वाचनालय सुरु गर्छौँ साउन 1 गतेदेखि।
तल्लो कोठामा, जसले गर्दा बाटोबाट सजिलो देखिन्छ पनि, खुलेको नखुलेको पनि देखिन्छ। र सबै पत्र पत्रिकाहरू नयाँ चाहिँ चल्ने पत्र पत्रिकाहरू सबै चाहिँ हामीले अब प्राप्त गर्नेछौँ र पढ्न सक्नेछौँ। त्यसको लागि मैले अहिले के अनुरोध गर्दछु भने एक वर्षभरिको लागि कुनै एउटा पत्रिका स्पोन्सर गर्नलाई यहाँहरूको स्वेच्छाले स्पोन्सर गर्नको लागि पनि म अनुरोध गर्दछु। मैले अब साउन 1 गतेबाट एक वर्षको लागि पत्रिका कसैले कान्तिपुर, कसैले नागरिक होला, कसैले नयाँ पत्रिका होला, यस्तै हामीलाई चाहिने चल्ने र चाहिँ फाइदाजनक पत्र पत्रिकाहरू तिनीहरू ल्याउनको लागि मैले स्पोन्सरको लागि व्यक्तिगत रूपमा पनि अनुरोध गर्नेछु र मैले यहाँ पनि सामूहिक रूपमा अनुरोध गरेँ। त्यसपछि हाम्रो वडा अध्यक्षज्यूले जाहेर गरे जस्तै हामी सकेसम्म बिहान 1 घन्टा पत्र पत्रिका पढ्नको लागि र बेलुका दुई टाइमै खोल्नको लागि जुन उहाँले चाहिँ आफ्नो इच्छा र चाहिँ धारणा प्रस्तुत गर्नुभएको छ, त्यही अनुसार हामीले खोल्न प्रयास गर्नेछौँ। र हाम्रो अवस्था, आर्थिक अवस्था पनि कमजोर छ र भौतिक अवस्था पनि कमजोर छ। र मैले हिजो नगरपालिकामा प्राप्त गरेको साहित्य सम्मान स्वरूप प्राप्त गरेको रु 10,000 रुपियाँ मैले हिजो त्यही समारोहमा मैले भानु प्रेरणा पुस्तकालय प्रदान गरेको छु। मलाई लाग्छ त्यो 10,000 रुपियाँ र हाम्रो अहिलेको वडाले छुट्याएको 25,000 रुपियाँ भन्नुभएको छ, कति छ अझ बढाउनु होला, मिल्यो भने कतैबाट तानतुन गरेर पनि बढाउनु होला भन्ने अझै अनुरोध गर्दै त्यो थोरै रकम भए पनि त्यसलाई पूर्वाधारमै खर्च गरौँ अहिले, किन पूर्वाधार अत्यन्त जीर्ण र तपाईँको त्यो धेरै मनमोहक भएन भने पनि सायद अब पढ्न आउने चाहिँ आगन्तुकहरूको सङ्ख्यामा कम होला। यो एप्रोचेबल पनि हुनुपऱ्यो, माथि नदेखिने खुल्या चाहिँ खुल्यायो भने थाहा नहुने र आउने भर्याङ पनि अत्यन्त नाजुक अवस्थामा भएको कारणले गर्दा हामी भौतिक रूपमा अलिकति तल परेका छौँ र वाचनालय तलै हुन्छ र अरू पुस्तकालय चाहिँ अहिले माथि नै कन्टिन्यू गरौँला। त्यस्तै गरेर अहिले मेयरज्यू र हाम्रो वडा नम्बर 2 को अध्यक्षज्यूले पनि जाहेर गर्नुभयो, भानुको शालिग अर्धकदको भए पनि शालिग बनाउने सन्दर्भमा हामीसँग जग्गा छ पछाडि आफ्नो भानु प्रेरणा पुस्तकालयको नामको, त्यो पनि सायद हाम्रो इतिहास भानु प्रेरणा पुस्तकालयको इतिहाससँग जोडिँदै चाहिँ हाम्रो आदिकवि भानुको इतिहाससँग जोडिँदै आएको यस संस्था भएकै र नगरपालिकाको नजिकै भएको यस स्थानमा बनाउनु उपयुक्त पनि होला। यो कुरो मैले वडा नम्बर 1 का अध्यक्षज्यूलाई पनि यसमा पहल कदमी राखिदिनुको लागि अनुरोध गरेँ। र हामी सबै मिलेर पुस्तकालयको उन्नयनको लागि लागौँ। पुस्तकालय भनेको विचारको कारखाना हो, पुस्तकालय भनेको विचारको कारखाना हो। यो फेसबुक हेरेर, मोबाइल हेरेर सतही रूपमा दौडेर यो मोबाइल र फेसबुक र यो सामाजिक सञ्जालले सबैको नेपाल के संसारकै सबैको दिमाग भ्रष्ट गरिरहेछ भन्ने कुरो आइरहेछ। यसले चाहिँ उत्पादनमूलक, विचारमूलक र मान्छेलाई रचनात्मक बनाउने होइन कि यो एउटा गाँजा जस्तो चाहिँ तपाईँको एडिक्सन भइरहेको छ। यसले चाहिँ यो मानवीय सभ्यतालाई नै धरापमा पाइरहेछ भन्ने कुरा आएको छ। त्यसलाई हामीले हृदयङ्गम गरेर सकेसम्म हामी आफै पनि र हाम्रो बालबच्चा सबैलाई चाहिँ त्यसबाट विकेन्द्रित हुनको लागि हामीले अरू अल्टरनेटिभ कुराहरू पनि अपनाउँ र त्यसमा एउटा पुस्तकालय हो जसले हामीले चाहिँ दूर समयसम्म पुस्तकालयबाट प्रकट भएका विचारहरूले प्रत्येक व्यक्ति सञ्चालित हुन सकोस्, त्यो मनोकाङ्क्षा आज यस शुभ घडीमा राख्दै मैले थोरै छोटा छोटा चाहिँ मेरो एउटा कविता र एउटा चाहिँ मुक्तक यहाँहरूको अगाडि पस्किँदै यो कार्यक्रम समापन गर्ने अनुमति चाहन्छु। मेरो एउटा कविता सङ्ग्रहमा भएको एउटा कविता छ, सहर पसेका छन्। यो कस्तो सन्दर्भमा लेखेको भने म बाहिर विदेशतिर मलेसिया, सिङ्गापुरदेखि स्विजरल्यान्डसम्म जाँदाखेरि हाम्रो जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू बसेका हुन्छन् उनीहरूसँग भेटघाट गर्दा उनीहरूले कस्तो अनुभूति गर्छन् होला भन्ने त्यही अनुभूति त्यही भएको बेला गरेको, त्यो 2-4 वर्ष अगाडि नै लेखिएको हो, त्यही अनुभूति गरेर लेखिएको कविता हो। नेपालमा दुईवटा चलन छ अहिले, एउटा यो आर्थिक व्यवस्था कुरा गर्दा रेमिट्यान्स र अन्य कुरा गर्दाखेरि चाहिँ हाम्रो सबै युवा चाहिँ विदेश पलायन भयो भने सबै कार्यक्रममा सबै ठाउँमा यो दुईवटा कुरा गर्ने प्रचलन छ। अहिले पनि मेरो कविता त्यही प्रसङ्गमा जोडिएको छ। यो सहर पसेका छन् होइन, देशकै माया लाग्छ, देशकै माया लाग्छ। सानो छँदा हाँसी खुसी आमा बुबाको अराई, ठुलो भएँ लेख्यो त्यस यस्तै हुनु पर्यो पराई। सानो छँदा हाँसी खुसी आमा बुबाको अराई, ठुलो भएँ लेख्यो यस्तै हुनु पर्यो पराई। वीरगाथा पढेँ अनि लेखेँ मेरो देश, सुन्दरता पढेँ अनि देखेँ मेरो देश। वीरगाथा पढेँ अनि लेखेँ मेरो देश, सुन्दरता पढेँ अनि देखेँ मेरो देश। तर आएँ चुपचाप आज यो परदेश, मनभरि त लेखिएको छ नि आफ्नै देश, मनभरि त लेखिएको छ नि आफ्नै देश। रब नभएको अरबमा, मनको तार नबज्ने कतारमा, मन सिउन नसक्ने मलेसियामा म दौडिरहेछु। खोजी गर्न एउटा सानो सपना अटाउने गोठ, खोजी गर्न एउटा सानो सपना अटाउने गोठ, खुसी भर्न मेरा लालाबालाको ओठ। डर छ मलाई, डर छ मलाई, दौड्दा दौड्दा एक दिन घर पुग्नेछु म र अनुभूत गर्नेछु।
डर छ मलाई, दौड्दा दौड्दै एक दिन घर पुग्नेछु म र अनुभूत गर्नेछु मेरा लालाबाला ओठले मात्रै बाबा भन्नेछन्, मनले भन्ने छैनन्। मैले त्यो उनीहरूको मनोकामना बुझे। घरमा गएर बच्चा हत्तै बढिसकेको हुन्छ, 2-4 वर्षमा घर जाँदा, कोही 5 वर्ष घर आउँदैन। त्यो बच्चाले बाबा त भन्ला, देखाएको भएर बाबा हो भनेर, तर उसले चाहिँ बाबा भनेर टाँसिनै टाँसिँदैन, पर पर हुनु खोज्छ, मोबाइलमा भुल्नु खोज्छ, मम्मी भन्छ, साथीहरूसँग जान्छ, बाबासँग आउनु खोज्दैन। त्यो बाबालाई चाहिँ प्रायः जसो बाबा बाहिर जाने हुनाले महिलाहरू पनि बाहिर जान्छन् जान त, उसलाई चाहिँ त्यो छोराछोरी नजिक नआएको पीडा कति हुन्छ होला, उसकै लागि उनीहरूकै लागि उसले बाहिर कमाउनु त्यत्रो सङ्घर्ष गरेको छ। र छोराछोरी नै टाढा टाढा हुन खोज्दाखेरिको पीडालाई मैले दुई शब्दमा मात्रै उल्लेख गरेको। डर छ मलाई, दौड्दा दौड्दै एक दिन घर पुग्नेछु म र अनुभूत गर्नेछु मेरा लालाबाला ओठले मात्र बाबा भन्नेछन्, मनले भन्ने छैनन्। मेरा कुरा कानले सुन्नेछन्, मनले सुन्ने छैनन्। मेरा कुरा कानले सुन्नेछन्, मनले सुन्ने छैनन्। विदेशतिर नहुने झैँ पग्लिरहन्छु म, देशभित्र किन अटाइन एउटा मात्रै म। विदेशतिर नहुने झैँ पग्लिरहन्छु म, देशभित्र किन अटाइन एउटा मात्रै म। हरियाली डुल्ने मेरा वनपाखा बेस, हरियाली डुल्ने मेरा वनपाखा बेस, तरै पनि भन्दिनँ म सतीले सरापेको देश, तरै पनि भन्दिनँ म सतीले सरापेको देश। देशकै माया लाग्छ कसम, देशकै माया लाग्छ, देशकै माया लाग्छ कसम, देशकै माया लाग्छ। धन्यवाद। अब यो देश प्रेमको बारेमा भयो, एउटा यो माया प्रेमको बारेमा एउटा मुक्तक सुनाउने पनि अनुमति चाहन्छु। म मुक्तक त्यति लेख्न त आउँदैन, तर एउटा सानो मुक्तक लेखेको थिएँ, त्यो फेसबुकमा पनि हालेको थिएँ, त्यो आज सुनाएर मैले आफ्नो भनाइ पनि अन्त्य गर्न चाहन्छु। मनको गाँठो फुकाउँदै फुकाउँदै आयो, मनको गाँठो फुकाउँदै फुकाउँदै आयो, मन्द मुस्कान भो मस्त छर्दै आयो। मनको गाँठो फुकाउँदै फुकाउँदै आयो, मन्द मुस्कान भो मस्त छर्दै आयो। झुकिएँ झुकिने मेरो बानी, झुकिएँ झुकिने मेरो बानी, झुट सधैँ तिमीले लुकाउँदै आयो, झुट सधैँ तिमीले लुकाउँदै आयो। स्वार्थ मिसाएर हाँस्न सक्नु क्या बात, गफिएरै तारा जुन खसाल्नु क्या बात, मायाप्रीतिमा हुन्छ। स्वार्थ मिसाएर हाँस्न सक्नु क्या बात, गफिएरै तारा जुन खसाल्नु क्या बात, काँडालाई नि फुल मानेछु मैले, काँडालाई नि फुल मानेछु मैले, मायाको जाल नै जाली क्या बात। संसारभित्र आफ्नै संसार खोजी हिँड्ने म, संसारभित्र आफ्नै संसार खोजी हिँड्ने म, आफ्नो सोच्दै तिमीभित्र अटाउन खोज्ने म, आफूभित्रै आफै राखी सुखी हुन सिक्दैछु, आफूभित्र आज आफै राखी सुखी हुन सिक्दैछु, तिमीसँगै जोडिएर खुसी हुन खोज्ने म, तिमीसँगै जोडिएर खुसी हुन खोज्ने म। धन्यवाद। साथै यस कार्यक्रमको पनि अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद।
म चाहिँ एउटा कार्यक्रम छ तल फेरि सफा गर्नु पऱ्यो कि यो सकिने फालेर तल त्यो तल तल खाटसाट पनि।